ल सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है। सम्पूर्ण साथीहरूलाई हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। सेट वानको हामी सङ्गठित संस्था प्री टेस्ट अन्तर्गतको हामी फिडब्याक सेसनमा छौँ है साथीहरू। अस्ति हाम्रो शनिबार इक्जाम भएको थियो, त्यसको फिडब्याकमा छौँ है साथीहरू। यो सङ्गठित संस्था चौथो तह चौथो लेभलको लागि सबैलाई पब्लिक म्यानेजमेन्ट है, जीके, अनि त्यसपछि हाम्रो म्याथ खण्ड एप्लाइड म्याथ भन्छ, त्यसमा पनि हामी गर्छौँ है त फिडब्याक। ल अब सेट वानमा छौँ हामी साथीहरू। अब यसको विज्ञापन लगभग भोलि र पर्सिमा भोलि आइसक्छ विज्ञापन है साथीहरू। ल अगाडि बढौँ, अब 1 नम्बरमा अगाडि बढौँ है त। ल यो क्वेसनमा हेर्नु त, एसिया र उत्तर अमेरिका महादेशमा छुट्याउने प्रसिद्ध जल संयोजक तलका मध्ये कुन हो भनेको छ। एकमा जिब्राल्टर जलसन्धि भनेको छ, बीमा बेरिङ जलसन्धि, सीमा मलस्का जलसन्धि, बस्फोरस के त जलसन्धि भनेको छ। एबिसिडी को अनुसार साथीहरूले करेक्ट अप्सन भन्नुभयो है। ल दिनुहोस् त यसको एन्सर के हुन्छ साथीहरू। ल फेसबुक लाइभको साथीहरूले पनि सर सर सी भनिदिनुहोस् है। फेसबुक लाइभको साथीहरूले पनि एकचोटि सर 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 भनिदिनु पर्यो। ल एसिया र उत्तर अमेरिकाको भनेको छ है साथीहरू। एसिया र उत्तर अमेरिकाको के हुन्छ होला? एसिया र उत्तर अमेरिकाको छुट्याउने भनेको बेरिङ, हेर्नुहोस् है, बेरिङ जलसन्धि हो खासमा, बेरिङ जलसन्धि, बेरिङ जलसन्धि है। यसको सही एन्सर के रहेछ साथीहरू? बेरिङ जलसन्धि हो, बेरिङ, बेरिङ है। अब यो जिब्राल्टर भनेको चाहिँ के होला त? युरोप र यो भनेको युरोप र के त युरोप महादेश र युरोप महादेश, युरोप र के त अफ्रिका छुट्याउने हो, अफ्रिका छुट्याउने यो जिब्राल्टर भनेको चाहिँ अफ्रिका छुट्याउने है, युरोप महादेश र अफ्रिका महादेश छुट्याउने हो जलसागर। यसको करेक्ट एन्सर हेर्नुहोस् त, एकको एसिया र उत्तर अमेरिका भनेको बेरिङ, एसिया र के रहेछ, एसिया र उत्तर अमेरिका भनेको के रहेछ साथीहरू? उत्तर अमेरिका भनेको है बेरिङ सागर महादेशलाई छुट्याउने बेरिङ के रहेछ सागर भन्दा पनि भयो है। ल अब यहाँ अनलाइनको फिडब्याक साथीहरू, अनलाइनको साथीहरूले पनि यसको एन्सर ट्याक्क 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 भनिदिनुहोस् त। ल है, ल अगाडि बढौँ 2 नम्बरमा। यसको सही एन्सर के रहेछ? एकको बी रहेछ। अब 2 अगाडि बढौँ है साथीहरू। क्वेसन नम्बर 2 मा नेपालको वर्तमान संविधानको कुन भागमा राज्यका निर्देशन सिद्धान्त, नीति तथा दायित्वहरू उल्लेख गरिएको छ भनेको छ। अब ए अप्सनमा भाग 3 है, अनि बीमा भाग 4, सीमा कति भाग 5 र डीमा भाग 6 भनेको छ। एबिसिडी को अनुसार साथीहरूले यसको कमेन्ट गर्नुहोस् है। ल नेपालको संविधानमा कुन भागमा राज्यका नीति निर्देशन सिद्धान्त, नीति तथा दायित्व उल्लेख गरिएको छ साथीहरू भनिदिनु पर्यो है साथीहरू। ल यो भाग 3 मा हेर्नुहोस् त, भाग 3 मा के व्यवस्था गरिएको छ भन्दा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हक है, मौलिक के त हक, मौलिक हक पनि हेर्नुहोस् त, मौलिक हक भनेको हेर्नुहोस् त, मौलिक हेर्नुहोस् है, मौलिक हक भनेको कतिदेखि कतिसम्म भनेको हेर्नुहोस् है, मौलिक हक भनेको कतिदेखि कति, धारा 16 देखि है साथीहरू, 16 देखि 48 भनौँ, 48 46 हो खासमा, तर 48 भनौँ। राज्यका के त कर्तव्यहरू छ नि त त्यहाँ, मौलिक हकका कर्तव्यहरू, नागरिकका कर्तव्यहरू छन् 48 मा, रासम रासा भनेर याद गर्ने। अब भाग 4 मा हेर्नुहोस् त, अब यसको सही एन्सर भनेको हाम्रो के हुन्छ साथीहरू? भाग 3 यसको सही एन्सर भनेको बी। भाग 4 मा है यसको सही एन्सर भनेको राज्यका नीति तथा निर्देशन सिद्धान्तहरू भाग 4 मा छन्। यो भाग 4 कति धारामा पर्छ भनेको छ भने भाग 4 भनेको यो धारा हेर्नुहोस् त, धारा 49 देखि 55 सम्म है साथीहरू, 55 सम्म पर्छ यो। अब यो भाग 5 मा हेर्नुहोस् त, भाग 5 मा कति पर्छ भन्दाखेरि यहाँ संरचना धारा कतिमा पर्छ यो भाग 5 भनेको धारा 56 देखि है, धारा 56 भनेको के त संरचना क्या है, सङ्घ प्रदेश र स्थानीय तह बीचको संरचनाहरू यसमा पर्छ। 56 देखि हाम्रो कतिमा पर्छ साथीहरू? 4वटा पर्छ, 56 देखि 60 सम्म। अर्को यो भाग 6 मा धारा हेर्नुहोस् है, धारा याद गर्नुहोस्, धारा कतिसम्म पर्छ हेर्नुहोस् त, 61 देखि कतिसम्म, 73 सम्म पर्छ है साथीहरू। यो कुरो याद गर्नु पर्यो साथीहरूले। ल यति कुरो। 2 नम्बरको एन्सर हाम्रो भाग 4 is the correct answer. साथीहरूले कुरो बुझ्नुभयो होला है। ल कमेन्ट गर्नुहोस् है साथीहरू।
ल अब 3 नम्बरमा अगाडि बढौँ साथीहरू, क्वेसन नम्बर 3 मा है। अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणापत्र कहिले जारी भएको थियो भनेको छ हेर्नु त। अब ए अप्सनमा 4 जुलाई 1776, अनि अर्को बी अप्सनमा 14 जुलाई 1779मा है, 89मा, अर्को सीमा 31 अक्टोबर 1917मा, अर्को 3 सेप्टेम्बर 1783मा भनेको छ। एबिसिडी को अनुसार साथीहरूले करेक्ट अप्सन भन्नु पर्यो है। ल यसको के हुन्छ साथीहरू, करेक्ट अप्सन भन्नुहोस् है। ल एबिसिडी अनुसार अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणा भनेको छ, फेरि झुकिनु होला है साथीहरू। ल यसको सही एन्सर भनेको 1776 जुलाई 4 मा हो है, जुलाई 4 मा हो। अमेरिकी युद्धको थोमस जेसप, यसको हेर्नुहोस् है, अमेरिकी यसले भनेको खासमा अमेरिकी के हो त, अमेरिकी युद्ध नायक है, अमेरिकाको युद्ध नायक को त थोमस जोसेफसन है, थोमस जोफर्सन द्वारा के गरिएको थियो त है, द्वारा के गरिएको थियो, हस्ताक्षर गरिएको थियो है। यसमा घोषणा पत्र के गरिएको थियो, घोषणा पत्र के गरिएको थियो साथीहरू, हस्ताक्षर गरिएको थियो। यसमा कति सदस्य थिए त हेर्नु त, यो घोषणा पत्रमा कति सदस्यहरू थिए त भनेर सोधिन्छ कहिलेकाहीँ सदस्यहरू है। यसमा 56 जना के थिए त सदस्य थिए है। यसमा 56 जना के थिए त हस्ताक्षर गर्ने सदस्यहरू थिए है। यति कुरो जान्ने। अनि साथीहरूलाई यो तलपट्टिको हेर्नु त 3 सेप्टेम्बर 1783 भनेको यो भर्साइलको सन्धि है साथीहरू, भर्साइलको सन्धि भएको थियो यहाँनिर फ्रान्समा है, सन्धि भएको थियो, भर्साइलको सन्धि भएको थियो 1783 सेप्टेम्बर 3 मा भर्साइलको सन्धि भएको थियो। यसको करेक्ट एन्सर के रहेछ साथीहरू, 3 को करेक्ट एन्सर भनेको 4 जुलाई 1776 मा भएको थियो। साथीहरूले नझुकिनु है त। ल यति कुरो अमेरिकी युद्ध नायक थोमस के त जोसेफसनद्वारा घोषणा पत्रमा के त हस्ताक्षर भएको थियो। अब त्यसमा सदस्य कतिजना थिए, 56 जना भनेर पनि याद गरिराख्नु, कहिलेकाहीँ सोधिन सक्छ। ल अगाडि बढौँ, 4 नम्बर क्वेसनमा अगाडि बढौँ साथीहरू। अब 4 नम्बरमा हेर्नुहोस् त, खुद चालु स्थानान्तरण अन्तर्गत मुख्य रूपमा के पर्दछ जसले नेपालको चालु खातालाई प्रभाव पार्छ भनेको एमा वैदेशिक व्यापार, बीमा वैदेशिक ऋण, अर्को सीमा विप्रेषण आय रेमिटेन्स भनेको छ, डीमा प्रत्यक्ष वैदेशिक लगानी भनेको छ। एबिसिडी का अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नु पर्यो है। ल भन्नु त साथीहरू यसको करेक्ट अप्सन के हुन्छ? ल हेर्नुहोस् त, चालु स्थानान्तरण भनेको छ अन्तर्गत रूपमा जसले नेपालको चालु खातालाई भनेको छ। हेर्नु त विप्रेषण तथा आय रेमिटेन्समा हुन्छ यो अप्सन सी, विप्रेषण आय तथा रेमिटेन्समा हुन्छ साथीहरू है, रेमिटेन्स इन्कममा हुन्छ। तपाईँहरूले यो कुरो जान्नु पर्यो, विप्रेषण आय तथा रेमिटेन्समा है। 4 को C is a correct option है। 5 नम्बरमा जाउँ अब। 5 नम्बरमा यसको ल हेर्नुहोस् त, अन्तर्राष्ट्रिय नापतौल पद्धति एसआई युनिटमा विद्युत धारा इलेक्ट्रिक करेन्टको एकाइ कुन हो भनेको छ, के हो? ए अप्सनमा भोल्ट भनेको छ, बीमा ओम भनेको छ, सीमा वाट भनेको छ, डीमा एम्पियर। अब एसआई युनिट इलेक्ट्रिक करेन्ट भनेको छ, इलेक्ट्रिक करेन्टको साथीहरू जहिले पनि एम्पियरमा नापिन्छ। Option D is a correct answer, जहिले पनि एम्पियरमा नापिन्छ है। Ampere is a correct option यसको है। भोल्ट भनेको त अरू नै भइहाल्यो, ओम पनि भएन, वाट पनि भएन, एम्पियर। करेन्टको जहिले पनि इलेक्ट्रिक करेन्टलाई केमा नापिन्छ? एम्पियरमा मेजरमेन्ट गरिँदो रहेछ है। ल 5 नम्बरको option D is a correct answer. अब 6 नम्बरतिर अगाडि बढौँ है। ल नेपालको भूगोलसँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। ए अप्सनमा नेपालमा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। अर्को बीमा बागमती नदीलाई भारतमा प्रवेश गरेपछि घाघरा भनिन्छ। घाघरा त कर्णालीलाई हो खासमा, बागमती त के त कोशीलाई भनेर चिनिन्थ्यो, घाघरा त हुँदै होइन। यो अप्सन गलत भइहाल्यो है। कोशी नदीलाई नेपालको सबैभन्दा लामो नदी हो। लामो नदी भन्यो भने हेर्नुहोस् है, लामो नदी भन्यो भने फेरि लामो भन्यो भने लामो नदी भन्यो भने कर्णाली हो फेरि है, कर्णाली हो साथीहरू। लामो भन्यो भने कर्णाली। अर्को अब ठुलो भन्यो भने चाहिँ फेरि के हो साथीहरू, यहाँ ठुलो छ, ठुलो नदी भनेको फेरि कोशी हो है साथीहरू, कोशी। लामो भन्यो भने कर्णाली, ठुलो भन्यो भने कोशी है। अर्को यहाँ कोशी नदीलाई लामो भनेको छ, यो इन्टु भइहाल्यो। अब नेपालको कुल क्षेत्रफलमा हिमाली क्षेत्रको हिस्सा करिब 68% छ भनेको यो 68 पहाडीको हेर्नुहोस् त, पहाडीको चाहिँ पहाडको चाहिँ 68% हो। अर्को हिमालको चाहिँ भनेको साथीहरू हिमालको 15% है, यसको हिस्सा हो घटेको 15% हो। यो पनि गलत छ। त्यसो भए हेर्नुहोस् त कसरी याद गर्ने नेपालको भूगोलसँग सम्बन्धित भनेको 26 22, यसरी 26 22 26 22 30 27, 30 के त 27 is the correct answer. Option A के रहेछ साथीहरू, यसको करेक्ट रहेछ। 30 हेर्नु त 26 22 30 27, 26 22 30 27 भनेर याद गर्ने, उत्तरीय अक्षांश अवस्थित रहेको छ भनेर याद गर्ने। Option A is correct 6 को अप्सन ए है साथीहरू। ल अब अगाडि बढौँ है। ल त्यसो भए सातौँ नम्बर प्रश्नमा हामी अगाडि बढौँ है त। ल सार्कसँग सम्बन्धित छ सातमा। सार्क हेर्नुहोस् त, सार्कको पहिलो महिला महासचिव को हुन् र उनी कुन देशकी नागरिक थिइन् भनेको छ, हुन् भनेको छ। एमा फतिमा भिएना सहित मालदिप्स भनेको छ। बीमा हेर्नुहोस् त सिरिन शर्मिन चौधरी बङ्गलादेश भनेको छ। अर्को सीमा आइएसआर फारुक भनेको छ। डीमा वन्दना राणा नेपाल भनेको छ है साथीहरू। अब यसको सही एन्सर साथीहरूले एबिसिडी अनुसार के हुन्छ, करेक्ट अप्सन साथीहरूले भन्नुभयो है। एबिसिडी अनुसार के हुन्छ त साथीहरू, यसको एबिसिडी अनुसार भनिदिनुहोस्। ल अब हेर्नुहोस् त, सार्कको महिला महासचिव भनेको सार्कमा पहिलो इतिहासकै, सार्कको इतिहासमा हेर्नुहोस् है एउटा कुरो, सार्कको इतिहासमा हेर्नुहोस् है, सार्कको इतिहासमै भनेको इतिहासमै सार्कको इतिहासमै पहिलो के त पहिलो महासचिव भनेको पहिलो महासचिव भनेको फतिमा भिएना सहित नै हुन्। यो ए को करेक्ट छ हाम्रो एन्सरमा, यिनी हुन् पहिलो। तर हामीलाई हेर्नुहोस् त कहिलेकाहीँ के भनेर सोधिन्छ भने यो कहिलेकाहीँ हामीलाई यति भनेर सोधिन्छ, यो कुनौ महासभा हेर्नुहोस् त यो सार्कको कति हौ महासचिव हुन् भन्यो भने सार्कको 11औं के रहेछन्, 11औं महासचिव हुन् है साथीहरू। यो 11औं महासचिव हुन् मालदिप्सकी के त 11औं के त महासचिव हुन्। उसको कार्यकाल नपुगिकन उसले के गरेकी थिइन् साथीहरू, राजीनामा दिएकी थिइन् है। यो पनि याद गर्नुहोस्। एकमात्र के त महिला सार्कको महासचिव भन्यो भने फतिमा दिएना सहित हुन् है, के त मालदिप्सकी तिनी। अप्सन ए is correct, सार्कको ए चाहिँ करेक्ट रहेछ साथीहरू। अब हामी 8 नम्बरतिर अगाडि बढौँ। नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? अप्सन एमा विक्रम सम्वत 1903 अश्विन 2 गते, बीमा 1903 मङ्सिर 2 गते, विक्रम सम्वत 1903 कार्तिक 12 गते, विक्रम सम्वत 1904 वैशाख 10 गते। साथीहरूले एबिसी अनुसार यसको करेक्ट भन्नु पर्यो है। पूजा बानियाजी, रोहितजीले हाई भन्नुभयो, हेलो सबैजनालाई है त। ल गुड इभिनिङ सर भन्नुभयो है। ल कमेन्ट गर्नु त साथीहरू, सर सर सर। यसको भण्डारखाल पर्व भनेको जङ्गबहादुरलाई के त राज्यलक्ष्मीद्वारा के गरिएको षड्यन्त्र थियो है, मार्नको, जङ्गबहादुरलाई मार्नको लागि के त राज्यलक्ष्मीद्वारा गरिएको षड्यन्त्र थियो नि त त्यो त है। ल षड्यन्त्र थियो। ठ्याक्कै तपाईँले कोत पर्वको 1.5 महिना पछि भएको थियो। कोत पर्वको कतिमा भण्डारखाल हेर्नुहोस् त, कोत पर्वको 1.5 महिना पछि के त 1.5 महिना पछि के भएको थियो साथीहरू, महिना पछि के भएको थियो, महिना पछि भण्डारखाल पर्व घट्या थियो है, पर्व थियो। यसमा जङ्गबहादुरलाई मार्ने षड्यन्त्रका साथ राज्यलक्ष्मीले के गरेका थिए है, पुरै योजना बनाएको थिए। त्यसमा जङ्गबहादुरले थाहा पाएर के भयो त, त्यसको हुन दिएन। त्यो थाहा पायो। कहिले भएको थियो त, 1903 कार्तिक 12 गते है, 1903 कार्तिकको 12 गते है साथीहरू। ल यति कुरो साथीहरूले याद गर्नु पर्यो। ल कोत पर्व चाहिँ कहिले घटेको थियो भन्दा असोजको 2 गते। यो कोत पर्व हो, कोत साथीहरू, कोत पर्व, यो चाहिँ कोत पर्व हो है। ल यति कुरो अश्विनको के त असोज 2 गते कोत पर्व हो। ल अश्विन 2 गते भन्यो भने पूजाजी यो चाहिँ कोत पर्व है। असोजको 2 गते भन्यो भने कोत पर्व, भण्डारखाल भन्यो भने त्यसैको 1.5 महिनापछि त कार्तिक 12 गते भएको थियो है। नझुकिनुहोस् है साथीहरू, जङ्गबहादुरलाई सिद्ध्याउनको लागि गरिएको थियो राज्य लक्ष्मीले है। ल अब अगाडि बढौँ 9 नम्बर प्रश्नमा है। दैनिक जीवनमा सफाइका लागि प्रयोग गरिने साबुन सबको रासायनिक रूपमा के लेखिन्छ हेर्नुहोस् त। एमा एक प्रकारको कडा एसिड, यो हुँदै होइन, एक प्रकारको स्ट्रङ एसिड हुँदै हुँदैन, त्यसमा नरम हुन्छ खासमा है। शुद्ध पेट्रोलियम उत्पादन भनेको यो पेट्रोलियम आइसकेपछि यो हुँदै हुँदैन है। क्याल्सियम कार्बोनेट मिश्रण, यसमा क्याल्सियम हालिँदै हालिँदैन साबुनमा है, साबुनमा क्याल्सियम हालिँदै हालिँदैन। उच्च फ्याटी एसिडको सोडियम र पोटासियम, सोडियम एनए हालिन्छ र पोटासियम के भनेको दुईटा हालिन्छ है। 11 नम्बर र 19 नम्बरको पेरियोडिक टेबलमा हेर्नुभयो होला तपाईँले। उच्च स्तरीय फ्याक्ट्रीमा एसिडको सोडियम र पोटासियमको लवणहरू हालिन्छ यसमा है। यो तेल र तेलहरू जस्तै बनाएर हालिन्छ क्या खासमा है। उच्च फ्याटी एसिड तथा सोडियम पोटासियम हालिन्छ, त्यसै कारणले हामीले साबुनको के त रासायनिक रूपमा लेख्न सकिन्छ। यसको 9 को option D is the correct answer है साथीहरू, अप्सन डी करेक्ट एन्सर। ल अगाडि बढौँ, त्यसो भए 10औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। ल नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषद नेसनल सेक्युरिटी काउन्सिलको अध्यक्ष को हुने व्यवस्था छ? ए अप्सनमा राष्ट्रपति, बीमा प्रधानमन्त्री, सीमा रक्षा मन्त्री, डीमा प्रधान सेनापति। हेर्दा सुरक्षा भनेपछि त प्रधान सेनापति होला जस्तो छ साथीहरू, तर यसको option B is the correct answer, प्रधानमन्त्री हुन्छ साथीहरू यसको है। नझुकिनु होला, प्रधान सेनापति नहान्नु होला कि रक्षा हान्नुहुन्छ, रक्षा पनि नहान्नुहोस्। राष्ट्रिय सुरक्षा परिषद नेसनल काउन्सिलिङ भन्यो भने हेर्नुहोस् त जहिले पनि प्रधानमन्त्री हुन्छ। यसको option B is the correct answer. ल पूजा बानियाजीले डी भन्नुभयो, डी चाहिँ बिग्रियो है, प्रधानमन्त्री हुन्छ है साथीहरू। 10को बी प्रधानमन्त्री हुन्छ जहिले, चिफ अफ आर्मी स्टाफ हुँदैन है। ल अगाडि बढौँ, 11 नम्बर प्रश्नमा अगाडि बढौँ है। अब ल 11मा जैविक विविधता बायोडाइभर्सिटी शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? ए अप्सनमा एजी टान्सले, अर्को बी अप्सनमा वाल्टर जी रोजेनले, सीमा चार्ल्स डार्विनले, डीमा इपी ओडम्सले है साथीहरू। एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर भन्नुभयो है त। ल यसको कमेन्ट गर्नुहोस् त साथीहरू, सर ल एबिसिडी अनुसार साथीहरूले कमेन्ट गर्नुभयो है त। ल भन्नुहोस् त साथीहरू यसको एबिसिडी अनुसार। जुमको साथीहरूले पनि कमेन्ट गर्नुहोस् है। ल ल साथीहरूले भन्नुहोस् त यसको के हुन्छ। ल हेर्नुहोस् त 11 नम्बरको प्रश्न है, अप्सन बी वाल्टर जी रोजेनले है। वाल्टर जी रोजेनले हामीलाई के गरेको छ साथीहरू, यो सर्वप्रथम के को त जैविक विविधता 1985मा है साथीहरू, सर्वप्रथम 1985मा हो खासमा यसले गरेको है, शब्दको प्रयोग गरेको है। यसमा बुझ्नु पर्यो एजी टान्सलेले के गरेका थिए त साथीहरू, एजी टान्सलेले पारिस्थितिक प्रणाली है यो खासमा सर्वप्रथम के त पारिस्थितिक प्रणालीको के गरेका थिए, इकोसिस्टमको के गरेका थिए, पहिले शब्दको प्रयोग गरेका थिए है साथीहरू यो एजी टान्सलेले है त साथीहरू। यति कुरो साथीहरूले थाहा पाउनु पर्यो। एजी टान्सलेले के गरेका थिए पारिस्थितिक प्रणालीको। अर्को हेर्नुहोस् त यो बायोडाइभर्सिटी वाल्टर जी रोजेनले 1985मा सर्वप्रथम के त शब्दको प्रयोग गरेका थिए है। Option B is the correct answer 11को। अब हामी 12औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। ल नेपालमा वित्तीय क्षेत्र सुधारका लागि पूर्वाधार विकास गर्न खोलिएको नेपालको पहिलो विकास बैंक, डेभलपमेन्ट बैंक कुन हो भनेको छ। हेर्नुहोस् त, पहिलो नेपालको विकास बैंक कुन हो त? ए अप्सनमा नेपाल औद्योगिक विकास निगम भनेको छ, औद्योगिक विकास बैंक भनेको छ, कृषि विकास बैंक, यो बैंक है निगम भन्दा पनि। अब सीमा राष्ट्रिय वाणिज्य बैंक, डीमा नेपाल बैंक लिमिटेड भनेको छ। साथीहरूले ABCD अनुसार यसको करेक्ट अप्सन भन्नुभयो है। ल यसको करेक्ट अप्सन भन्नु छ साथीहरू 12औं नम्बर प्रश्नको। ल 12औं नम्बर प्रश्नको एन्सर भन्नुभयो है साथीहरूले। ल हेर्नुहोस् त, नेपालको पहिलो विकास बैंक भनेको नेपाल औद्योगिक विकास निगम भनेको यो बैंकै हो खासमा। यो स्थापना भएको थियो खासमा विकास बैंकमा है साथीहरू। कहिले स्थापना भएको थियो भन्दा 2016 सालमा भएको थियो, 2016 सालमा भएको थियो है साथीहरू। सालमा विक्रमसम्म 2016 सालमा औद्योगिक विकास निगम बैंकको स्थापना भएको थियो, NIDC को स्थापना भएको थियो है साथीहरू। यति कुरा याद गर्नु पर्यो साथीहरूले। 12को option A is a correct answer है साथीहरू। ल 12को अप्सन ए, 12को अड भन्नुभयो है, 12को अड भन्नुभयो साथीले, 12को अड भन्नुभयो। यसमा विकास बैंक हो खासमा, बैंक भन्न पनि सक्यो, निगम भन्न पनि एउटै हो खासमा। नेपाल औद्योगिक विकास निगम यो क्वेसन सोधेको छ है। ल दिपेन्द्र अधिकारीजीले ए भन्नुभयो, ए इज सही एन्सर है साथीहरू, 12को ए सही एन्सर। अब हामी 13औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको थियो? साथीहरूलाई थाहा छँदैछ, 5वटा संस्थापक देशहरूले के त हस्ताक्षर गरेका थिए। त्यसअनुसार है आसियानको स्थापना भनेको 1967 अगस्तको 8 गते भएको थियो साथीहरू। करेक्ट एन्सर के त 1967 अगस्त 8 गते है। यो चाहिँ सार्कको स्थापना 1985 डिसेम्बर 8मा सार्कको है, सार्कको स्थापना भएको थियो, स्थापना है यो भएको थियो। अवधारणा 80मा आएको थियो। यो चाहिँ के त संयुक्त राष्ट्रसङ्घको, संयुक्त राष्ट्रसङ्घ है, ल संयुक्त राष्ट्रसङ्घ युएन है। ल यति कुरो साथीहरूले बुझ्नु पर्यो। यसको option A is a correct answer. आसियानको स्थापना 5वटा संस्थापक देशहरूले हस्ताक्षर गरेर 1967 अगस्त 8मा भएको थियो है। ल अब हामी 14औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू है। 14 नम्बरको प्रश्नमा हामी अगाडि बढ्यौँ। अब नेपालको सुदूरपश्चिम क्षेत्रमा प्रचलित प्रसिद्ध हुड्केली नाच कुन ऐतिहासिक कथामा आधारित छ भनेको छ। हेर्नुहोस् त, एमा देवी देवताका पौराणिक कथा, बीमा राजा महाराजा र वीर पुरुषहरूको गाथा र भडा भनेको छ। अर्को सीमा आधुनिक सामाजिक समस्या भनेको छ। अर्को डीमा वन्यजन्तु र प्राकृतिकको वर्णन भनेको छ। ABCD अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नुभयो है। ल 14औं नम्बर प्रश्नको साथीहरूले भन्नुहोस् त, यो केसँग सम्बन्धित छ साथीहरू? यो हेर्नुहोस् त, प्रचलित के त हुड्केली नाच भनेको छ। हुड्केली नाच भनेको राजा महाराजा र वीरहरू, वीर शहीदहरूको सम्झनामा नाचिन्छ क्या खासमा। यो सुदूरपश्चिममा वीर के त वीर पुरुषहरू गाथा र त्यही शहीदहरूको सम्झनामा के गरिँदो रहेछ साथीहरू, नाचिन्छ खासमा यो सुदूरपश्चिममा है। राजा महाराजा र वीर पुरुषको गाथा भडा, यसलाई हुड्केली भन्ने बित्तिकै भडा पनि भनिन्छ है खासमा। हुड्केली भन्यो भने यसको उपनाम भनेको भडा हो क्या खासमा है, भडा हो। यहाँ पनि दिएको छ साथीहरूले, यसको उपनाम के रहेछ, भडा एन कथा भनेर थाहा पाउनु पर्यो है। Option B is a correct answer. 14को option be correct छ साथीहरू। 14 नम्बर प्रश्नको अप्सन बी करेक्ट रहेछ। ल अप्सन सी भन्नुभयो दिपेन्द्रजीले, यो अप्सन सी नभई अप्सन बी है साथीहरू। ल अब अगाडि बढौँ, 15औं नम्बर क्वेसनमा अगाडि बढौँ साथीहरू, अगाडि बढौँ है। ल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन COP29 सन् 2024मा कुन देशको बाकु सहरमा, हेर्नुहोस् त यहाँनिर बाकु सहर छँदैछ, सहरमा आयोजना गरिएको थियो। एमा संयुक्त अरब इमिरेट्स UAE भनेको छ, बीमा अजरबैजान है, अनि सीमा इजिप्ट है, यो इजिप्टमा, अर्को स्कटल्यान्डमा। साथीहरूले ABCD अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नुभयो है। ल ल हेर्नुहोस् त साथीहरू, कोप 29 भनेको कहाँ मनायो? 2024 को कहाँ मनायो? नोभेम्बरमा। 2024 को के त साथीहरू नोभेम्बरमा मनाइएको थियो। नोभेम्बरमा कहाँ मनाइएको थियो? अजरबैजानको कहाँ त? बाकु सहरमा, बाकु सहरमा है साथीहरू, सहरमा। अजरबैजानको कहाँ त साथीहरू? बाकु सहरमा है। जलवायु सम्बन्धी के त यो जलवायु सम्बन्धी कोप भनेको जलवायु परिवर्तन सम्बन्धी है। यो यति कुरो बुझ्ने। Option B is a correct answer. अब नझुकिने साथीहरू है। ल यसको 15 को बी रहेछ साथीहरू। अब 16 नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। ल यो जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। 16मा एकतिर ताल छ, त्यसपछि अर्कोतिर महादेश र स्थानहरू छ। यसमा हेर्नु त सुपेरियन ताल, भिक्टोरिया ताल, बैकाल ताल, लाडोगा ताल, अनि अर्को हेर्नुहोस् त यसमा अफ्रिका, युरोप, उत्तर अमेरिका र के त एसिया भनेको छ साथीहरू। ABCD अनुसार साथीहरूले यसको सही एन्सर भन्नुभयो 15 नम्बरको है, 16 नम्बरको। ल हेर्नुहोस् त सुपेरियन ताल भनेको हाम्रो के हो त? सुपेरियन तालको यसको हेर्नु त विश्वको के हो त साथीहरू? विश्वको ताजा पानीको ताल है। विश्वको के त साथीहरू? विश्वको ठुलो ठुलो ताजा पानीको ताल है। ताजा पानीको के त? पानीको ताल भनेर चिनिन्छ यसलाई, ताल हो सुपेरियन ताल है साथीहरू। यो भिक्टोरिया ताल भनेको के हो त साथीहरू है? यो सुपेरियन ताल भनेको उत्तर अमेरिकामा पर्छ साथीहरू। यो सुपेरियन ताल उत्तर अमेरिकामा पर्छ। अर्को भिक्टोरिया भनेको के होला त? हेर्नुहोस् त यो भिक्टोरिया ताल भनेको अफ्रिका महादेशमा पर्छ। भिक्टोरिया जाने अफ्रिकातिर, अफ्रिका महादेशमा। बैकाल ताल भनेको के होला साथीहरू? विश्वकै गहिरो ताल हो यो बैकाल भनेको, विश्वको है, विश्वकै के त गहिरो ताल, गहिरो ताल, बैकाल ताल, गहिरो ताल, बैकाल ताल रहेछ गहिरो। अनि यो लाडोगा ताल भनेको के हो त? हेर्नुहोस् त यो बैकाल ताल कहाँनिर छ भन्दा एसिया, हाम्रै देशमा, एसिया महादेशमा पर्छ, रुसको सिमानामा। अनि यो लाडोगा ताल भनेको हाम्रो कहाँ छ त साथीहरू? युरोप महादेशमा छ। अप्सन अब करेक्ट ABCD अनुसार हेर्नुहोस् त सुपेरियन ताल भनेको 3मा भनेको हेर्नुहोस् त 3 भनेको यो पनि क्यान्सल, यो पनि क्यान्सल, ए को 3 भनेको, अब बी को भिक्टोरिया भनेको 1 भनेको बी को 1 भनेको हेर्नुहोस् त साथीहरू यसमा पनि छ, यसमा पनि छ बी को 1। अब सीतिर बैकाल ताल भनेको एसिया भनेको सी को 4 भनेको यसमा छैन। Option A is a correct answer. Option A चाहिँ के रहेछ साथीहरू? यसको करेक्ट रहेछ है साथीहरू। अप्सन ए चाहिँ के रहेछ साथीहरू? 16 को अप्सन ए करेक्ट रहेछ है। ल अगाडि बढौँ साथीहरू, बुझ्नुभयो? यो सुपेरियन ताल भनेको विश्वको ठुलो पानीको ताजा ताल हो। यो बैकाल ताल भनेको के हो त? विश्वकै गहिरो ताल हो। यति कुरो पनि याद गर्नु पर्यो साथीहरूले है। ल अगाडि बढौँ। त्यसो भए 17औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। ल 17औंमा हेर्नुहोस् त, बालिग मताधिकार भन्नाले के बुझिन्छ? एमा निश्चित शैक्षिक योग्यता पुगेका नागरिकलाई मात्र भोट हाल्न अधिकार है। बीमा कानुनद्वारा तोकिएको निश्चित उमेर पुगेका प्रत्येक नागरिकलाई बिना भेदभाव मतदान गर्ने अधिकार। सीमा केवल कर तिर्ने नागरिकहरूलाई मात्र निर्वाचनमा भाग लिने अधिकार। अर्को डीमा सरकारी कर्मचारीहरूलाई मात्र भोट हाल्ने विशेष सुविधा भनेको छ। ABCD को अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है। ल ABCD अनुसार साथीहरूले भन्नुहोस् त यसको 17औं नम्बर प्रश्नको साथीहरूले एन्सर भन्नु पर्यो है। ल यसको option B is a correct answer. कानुनद्वारा तोकिएको निश्चित उमेर भनेको 18 वर्ष हो। 18 वर्ष पुगेको नागरिकले मात्रै भोट हाल्न पायो। प्रत्येक नागरिकलाई बिना भेदभाव मतदान गर्ने अधिकार हुन्छ है साथीहरू। यो कुरो चाहिँ यसको बी अप्सन चाहिँ करेक्ट रहेछ। 17 नम्बरको प्रश्नको option B is a correct है। ल अगाडि बढौँ साथीहरू। त्यसो भए 18औं नम्बर क्वेसनमा है प्रश्नमा कुल ग्रास्त उत्पादन हेर्नु त, ग्रस डोमेस्टिक प्रोडक्ट भनेको GDP भन्नाले के बुझिन्छ भनेको हेर्नुहोस् त, कुल ग्रास्त उत्पादन भनेको भन्नाले के बुझिन्छ? एक वर्ष देशका नागरिकले मात्र स्वदेश वा विदेशमा आर्जन गरेको कुल आय। बीमा एक वर्षभित्र देशको भौगोलिक सीमाभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको कुल मौद्रिक मूल्य। सीमा सरकारको कुल कर राजस्व र गैर कर राजस्वमा जोड भनेको छ।
अर्को डीमा राष्ट्रिय आयबाट वैदेशिक ऋण घटाउँदा बाँकी रहने रकम भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर छुट्याउनुहोस् है। ल यसको सही एन्सर भन्नुहोस् त साथीहरू। 18औं नम्बरको प्रश्नको option B is a correct answer. एक वर्षभित्र देशका भौगोलिक सीमाभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको कुल मौद्रिक मिति हो है साथीहरू, कुल मौद्रिक मूल्य हो खासमा यो जिडिपी भनेको है साथीहरू। यति कुरो बुझ्ने, option B is a correct answer. 18 को बी भन्ने साथीहरूको मिलेको छ है। 19 नम्बरमा जाउँ है साथीहरू। अब त्यसो भए संयुक्त राष्ट्रसङ्घ युएनओ को कुन अङ्गलाई विश्वको नगर सभा, हेर्नुहोस् है, नगर सभा टाउन मिटिङ अफ के त वर्ल्ड पनि भनिन्छ। एमा सुरक्षा परिषद हेर्नु त सेक्युरिटी काउन्सिल, बीमा आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसल के त काउन्सिल, सीमा अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ के त जस्टिस, अर्को डीमा महासभा जेनरल के त एसेम्ब्ली है। ल अब एबिसिडी अनुसार साथीहरूले यसको अप्सन चुज गर्नु होला है साथीहरू। यसको अप्सन के गर्नु होला साथीहरूले, चुज गर्नु होला है त। ल साथीहरूको कमेन्ट म यहाँ हेरिरहेको छु है साथीहरू, साथीहरूको कमेन्ट म यहाँ कमेन्ट सेसनमा हेरिरहेको छु है त। ल एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नु होला है त। यहाँ साथीहरूको कमेन्ट आइरहेछ है, पढाइ सेवाको पेजबाट म हेरिरहेको छु साथीहरूलाई है। ल अब यसको एन्सर साथीहरूले भन्नुहोस्। ल नगर सभा भन्ने बित्तिकै सभा त सभा, सबैतिर सभामा जाने, यहाँ सभा आइसकेपछि तल पनि सभा आउनु पर्यो, महासभा भनेर हान्ने। माथिपट्टि नगर सभा आयो भने यहाँ महासभा जेनरल एबिलिटी है, एसेम्बिलिटी भनेर हान्ने। के रहेछ, नगर सभा पनि भनिन्छ भन्दा महासभा पनि यसलाई के भनिँदो रहेछ, महासभा। Option D is a correct answer. हेर्नुहोस् त 19 को अप्सन डी करेक्ट छ है साथीहरू, 19 को अप्सन डी करेक्ट। ल अगाडि बढौँ त्यसो भए अब है, 19 को अप्सन डी करेक्ट। ल 20औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। अब 20 नम्बरको प्रश्नमा है, ल हेर्नुहोस् त, थारू समुदायमा देवताको पूजा गर्दा बा विशेष उत्सव गाइने परम्परागत गीतलाई के भनिन्छ? साकेला, कौरा, सजना, देउडा भनेको छ। यो देउडा भनेको सुदूरपश्चिम क्षेत्रमा विशेष छ है, पश्चिममा विशेष छ, यो देउडातिर आउँदै आउनु भएन है। के त सुदूरपश्चिम क्षेत्रमा धेरै विशेष छ। यो सजना भनेको थारू समुदायको नाच भनेको करेक्ट एन्सर सिधै छ। अर्को यो साकेला थानको थानदेउता भन्ने गीत सुन्नुभएको छ नि साथीहरूले है। साकेला थानको थानदेउता भनेको कसलाई सम्झिने? राजपाली राईलाई सम्झिने। साकेला थानको भनेपछि राईलाई सम्झिने है, राईको नाच रहेछ यो, राईको नृत्य। अब अर्को हेर्नुहोस् त, कौरा भनेको जहिले पनि कौरा बनाउँछ केले? मगरले, मगरको नाच हो यो, मगरको के रहेछ साथीहरू, नाच रहेछ। यो देउडा भनेको सुदूरपश्चिममा, यो सजना भनेको थारू जातिमा थारूको सबैभन्दा बेसी हुन्छ, थारूको नाच हो। केहीमा मिलेन भने थारू हान्ने है साथीहरू। Option C is a correct answer. Tharu समुदायको देवतालाई गाइने गीत भनेको यो नाच भन्ने छ, गीतै हो है साथी, गीत है यो गीत, राईको गीत हो यो है साथीहरू। गीत साकेला यो पनि नाच भन्ने चाहिँ यसमा पनि के त गीतै हो है साथीहरू। यसको करेक्ट एन्सर के रहेछ? Option C is a correct रहेछ है साथीहरू, नझुकिनु होला। अब त्यसो भए हामी ल 21औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। अब है ल 21औं नम्बर प्रश्नमा हामी 21मा दिगो विकासको लक्ष्य 15, एसडिजी गोल 15मा हेर्नुहोस् त, 15मा तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? जमिनमाथिको जीवन, जलीय पारिस्थितिक प्रणाली, लाइफ अफ ल्यान्ड भन्छ। बीमा जलमुनिको जीवन, लाइफ बिलो अफ वाटर। सीमा उत्तरदायी उपभोग तथा उत्पादन है। डीमा उद्योग, नवप्रवर्धक तथा पूर्वाधार भनेको छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट साथीहरू। 17वटा लक्ष्य मध्ये साथीहरूको अब एकमा के पर्छ, दुईमा के पर्छ है, त्यसरी थाहा हुनु पर्यो साथीहरूलाई। अब कसरी कण्ठ गर्ने भने साथीहरू, यसको दिगो विकासको 15औं लक्ष्य भनेको जमिनमाथिको जीवन, option A is a correct है, option A is a correct. यसमा जमिनमाथिको जीवन जमिनमाथिको हेर्नुहोस् त अप्सन ए, यसमा जमिनमाथिको जीवन।
अब यो जलमुनिको जीवन भनेको लक्ष्य नम्बर कति? यो चाहिँ नेपालमा के हुन्छ? हुँदैन। यो जमिन मुनिको जीवन भनेको 14औं लक्ष्य हो, खासमा 14औं लक्ष्य हो साथीहरू यो। अब उपभोग भनेको छ, उपभोग तथा उत्पादन भनेको 12औं लक्ष्य हो। लक्ष्य कति हो साथीहरू? लक्ष्य 12औं हो, यो 12औं लक्ष्य हो। अब यहाँ 9बाटै सुरु भएको छ, यो 9 हो, यो 9बाट सुरु भएको छ। 9 परिवर्तन तथा पूर्वाधार भनेको 9 हो है, 9 हो यो खासमा 9 लक्ष्य हो। लक्ष्य 9बाटै सुरु भएको छ, 8मा के छ साथीहरू? 8बाटै सुरु भएको छ है, त्यसरी कण्ठ गर्ने है। अब लैङ्गिक समानता आउँछ, त्यसपछि 10मा सिधै लैङ्गिक असमानता आउँछ, त्यसरी याद गर्नुपर्छ है साथीहरू। यो नेपालमा ऊ हुँदैन, यो जमिन मुनिको के त जीवन चाहिँ के त हुँदैन साथीहरू। ल जमिन माथिको जीवन भनेको 15औं लक्ष्य रहेछ। Option is a correct answer साथीहरूले। ल यति कुरो जान्नुहोस् है। Option A is a correct answer, 21 को अप्सन ए है। यो डी भन्ने साथीहरूको 9 लक्ष्य हो, एकचोटि पढ्ने है साथीहरूले। ल अगाडि बढौँ साथीहरू। त्यसो भए 22औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। ल दिएका समबीज जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरू हेर्नुहोस् त, लिच्छवीकालका 16 युगका राजा, अर्को समाज सुधारक मल्ल राजा, किराँत वंशका प्रथम राजा र डीमा हेर्नुहोस् त नेपाल एकीकरणका नायक भनेको छ। नेपाल एकीकरणका नायक भनेको पृथ्वीनारायण शाह भन्ने कुरो थाहा भइगयो। किराँत वंशका प्रथम राजा भनेको एलम्बर, अन्तिम भनेको गस्ती है, अन्तिम भनेको गस्ती साथीहरू भन्ने कुरो थाहा छँदैछ। ल अब समाज सुधारक राजा भनेको यो जयस्थिति मल्ल है। अर्को हेर्नुहोस् त स्वर्ण युगका राजा भनेको अंशुवर्मा, अलिकति छुट्याउनु पर्ने रहेछ। अब हेर्नुहोस् त डी को 4 भएको अप्सन यसमा छैन, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। अब सी को 3 भएको हेर्नुहोस् त, सी को 3 भएको यसमा छैन, 3 यसमा छैन। हेर्नुहोस् त यसमा दुईटामा छ, बी र सीमा। अब समाज सुधारक भनेको जयस्थिति मल्ल, बी को 1 भनेको हेर्नुहोस् त, बी को 1 भनेको यसमा छैन, यो अप्सन पनि करेक्ट हो, यो पनि इनकरेक्ट हो। Option B is a correct answer, यसको अप्सन बी हुँदो रहेछ साथीहरू। Option B is a correct answer. 22औं number प्रश्नको हामीले अप्सन बी हान्यौँ साथीहरू है। ल अप्सन बी रहेछ। ल यहाँसम्म साथीहरूले बुझ्नु भएको छ कि छैन पहिले लेख्नुहोस् है कमेन्टमा। ल लाइभ सेसनको साथीहरूले पनि लेख्नुहोस् है, जुमको साथीहरूले पनि लेख्नुहोस् है। ल अब हामी 23औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है। ल नेपालको चालु 15औं आवधिक योजनाको प्रमुख नारा तलका मध्ये कुन हो भनेको छ है। एमा आर्थिक समृद्धि र सामाजिक न्याय, बीमा समृद्ध नेपाल सुखी नेपाली, आत्मनिर्भर अर्थतन्त्र गरिबी निवारण, डीमा दिगो र उच्च आर्थिक वृद्धि भनेको छ है साथीहरू। एबिसिडी अनुसार साथीहरूले 23 नम्बरको क्वेसनको एन्सर भन्नु पर्यो है। यसको एन्सर भन्नु साथीहरू 15 योजनाको। ल 15 योजनाको भनेर साथीहरूलाई भन्दाखेरि हेर्नुहोस् त समृद्ध नेपाल सुखी Nepali is a correct answer. 15 योजना है, 15 योजनाको option B is a correct answer है। समृद्ध नेपाल सुखी नेपाली 15 योजनाको के रहेछ, नारा रहेछ है साथीहरू। Option B is a correct answer. अब हामी 24औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध हेर्नु त डिप्लोमेटिक रिलेसन कहिले स्थापना भएको थियो? एमा 20 सेप्टेम्बर 1956 है, र बीमा 13 जुन 1967 है, सीमा 1 अगस्त 1955 र डीमा 1 जनवरी 1960 मा। हेर्नुहोस् त साथीहरू, यहाँ कूटनीतिक सम्बन्ध नेपाल र चीन बीच कहिले सम्बन्ध भएको थियो भनेको हेर्नुहोस् त, दैत्य सम्बन्ध भनेको खासमा अप्सन हेर्नुहोस् त 1955 अगस्त, यहाँ त 1955 अगस्त 1 मा भएको थियो खासमा है, 1955 अगस्त 1 मा भएको थियो है साथीहरू। दैत्य सम्बन्ध पनि भन्न सक्यो, कूटनीतिक भनेकै दैत्य हो, दैत्य के त दैत्य सम्बन्ध है, सम्बन्ध भन्नु कूटनीतिक भनेको दुई देशबीच गरिने है सम्बन्ध भयो। ल यसको option C is a correct answer. 24 नम्बरको अप्सन सी करेक्ट रहेछ है साथीहरू, 24 को अप्सन सी is a correct. ल अब 25औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। ल हरियो सागपात र अमिला फलफुलहरूमा मुख्य रूपमा कुन भिटामिनको प्रचुर मात्रामा पाइन्छ? Vitamin A, भिटामिन बी हेर्नुहोस् त, भिटामिन सी, पहेँलामा भिटामिन ए पाइयो मेवामा है। ल भिटामिन डी भनेको छ। अब भिटामिन डी त साथीहरूलाई थाहा छँदैछ, घाममा बस्दाखेरि अत्याधिक मात्रामा पाइन्छ। अब यो अमिला फलफुल कहिलेकाहीँ तपाईँले अमलाहरू खानु भएको छ होला है, अमला भनेको अमिला फलफुलभित्र पर्यो। यसको सही एन्सर साथीहरू vitamin C is a correct answer है। अमिला फलफुलहरूमा भिटामिन सी पाइन्छ। कहिलेकाहीँ साथीहरूले गाउँतिर जाँदाखेरि अमला खानु भएको छ नि, हो भिटामिन सी पाइन्छ अमिलामा है। अमिला फलफुलहरूमा हेर्नुहोस् त 25 को C is a correct answer, अमिला फलफुलमा भिटामिन सी पाइँदो रहेछ है। ल अब 26औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। नेपालको संवैधानिक इतिहासमा सर्वप्रथम नागरिकहरूलाई मौलिक हकको व्यवस्था गरिएको संविधान कुन हो भनेको छ। हेर्नुहोस् त, एमा नेपाल अधिराज्यको संविधान 2015 र बीमा नेपालको आन्तरिक संविधान विधान 2007, सीमा नेपाल सरकार वैधानिक कानुन 2004 है, अर्को डीमा नेपालको संविधान 2019 भनेको छ। एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नुहोस् है 26औं नम्बर प्रश्नको। ल 26 नम्बरको प्रश्नको साथीहरूले एन्सर भन्नु पर्यो है। ल ल कमेन्ट आइरहेछ साथीहरूको। ल 26 नम्बरको प्रश्नको एन्सर भन्नु त साथीहरू, नेपालको वैधानिक कानुन 2004 यो पद्म शमशेरद्वारा जारी भएको थियो है। पदम शमशेरबाट जारी भएको थियो, शमशेरको पालामा जारी भएको संविधान त्यतिखेरको प्रधानमन्त्रीको थियो पदम शमशेर थिए है। नेपाल सरकार वैधानिक कानुन 2004 मा के गरिएको थियो? सर्वप्रथम नागरिकहरूलाई मौलिक के त हकको व्यवस्था गरिएको थियो है साथीहरू। मौलिक हकको के गरिएको थियो? व्यवस्था गरिएको थियो। ल अब 26 को सी is option correct है, सी चाहिँ करेक्ट रहेछ साथीहरू। अरू बी भन्ने साथीहरूको बिग्रेको छ है फेरि। सी is a correct, 26 को सी। ल 26 को सी। ल 26 को हाम्रो सी अप्सन रहेछ। ल 27औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। ल नेपाल अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सदस्य कहिले बनेको हो भनेको छ। एमा 14 डिसेम्बर 1955, यो त नेपालले सदस्यता लिएको हो खासमा उसबाट युएनबाट। 23 अप्रेल 1947, अर्को हेर्नुहोस् त यो भारतले स्वतन्त्र भएको पाकिस्तान र भारत है। अनि 1 जनवरी 1970 भनेको छ। अर्को डीमा 6 सेप्टेम्बर 1961 भनेको छ। यसको सही एन्सर साथीहरू 1961 September 6 is a correct answer. यसको 1961 IMF भन्यो भने 1बाटै सुरु हुन्छ। आईलाई मैले 1 माने, यसमा 1बाट सुरु हुन्छ भनेपछि पछाडिपट्टि 1 भएको अप्सन कहीँ छैन, हान्ने कहाँनिर रहेछ पछाडिपट्टि आई भनेको 1 जस्तै देखिन्छ भने पछाडिपट्टि 61 भएको अप्सन हान्ने, option D is a correct है। 1961 सेप्टेम्बर 6 मा है साथीहरू के भएको थियो? आइएमको सदस्य बनेको थियो है। ल option D is a correct answer, 27 को डी है। ल 27 को डी रहेछ साथीहरू। अब हामी अगाडि बढौँ, 28औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। 28मा हेर्नु त, कानुनको सबैभन्दा बलियो र प्राथमिक स्रोत प्राइमरी सोर्स अफ ल तलका मध्ये कुनलाई मानिन्छ भनेको छ। हेर्नुहोस् त, निर्णय वा नजिर यसमा, बीमा प्रथा र परम्परा त्यो त हुँदै होइन, अर्को विधान वा निर्मित कानुन भनेको छ, अर्को व्यावसायिक राय, व्यावसायिक राय त हुनै होइन त्यसमा है। ल 28औं नम्बर प्रश्नको एन्सर भन्नु छ साथीहरू, विधान वा निर्मित कानुन, कानुनमै सम्मति हुनुपर्छ भन्ने छ। यसमा के त विधान र वा निर्मित कानुनको व्यवस्था भयो भने मात्रै के हुन्छ, प्राथमिक कानुन के हुन्छ, बलियो हुन्छ भन्ने है। निर्णय वा नजिर पनि हुनै सक्दैन, निर्णय आफै गर्नु पनि पर्दैन, प्रथा र परम्परा त पुराना भइहाल्यो। अर्को यो व्यवहारिक राय, व्यावसायिक राय भनेको यो पनि भएन। अर्को कानुन निर्मित हुनु पर्यो तर विधानमा अडिनु पर्यो। Option C is a correct answer है साथीहरू। यसको अप्सन सी रहेछ, 28 को अप्सन सी is a correct रहेछ। अब अगाडि बढौँ साथीहरू, 29औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। अब त्यसो भए नेपाली साहित्यमा कवि शिरोमणि उपाधिबाट विभूषित साहित्यकार को हुन् भनेको छ।
एमा लक्ष्मीप्रसाद देवकोटा, बीमा माधव प्रसाद घिमिरे, डीमा धरणीधर कोइराला, डीमा लेखनाथ पौडेल भनेको छ। अप्सन एबिसिडी को अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है त। ल ल डी भन्ने साथीहरूको मिलेको छ लेखनाथ पौडेल है। लेखनाथ पौडेल यिनले अब हेर्नुहोस् त कवि शिरोमणिको उपाधि कहिले पाथे त? उपाधि भन्यो भने 2011 सालमा, 2000 कति त साथीहरू 11 सालमा पाथे यिनले है, 2011 सालमा। यो लक्ष्मीप्रसाद देवकोटा भनेको महाकवि हुन्, महाकवि है, महाकवि लक्ष्मीप्रसाद देवकोटा। यो माधव प्रसाद घिमिरे भनेको राष्ट्रकवि, राष्ट्र के त राष्ट्रकवि हुने है साथीहरू। धरणीधर साथीहरूले आफैले भन्नु होला है। यसको option D is a correct answer. यसको 29औं नम्बर क्वेसनको option D Lekhnath Paudel is a सही एन्सर। कवि शिरोमणि भनेको लेखनाथ पौडेल है। ल अब हामी 30औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। त्यसमा नेपालमा योजनाबद्ध विकासको इतिहासमा कुन योजनादेखि क्षेत्रीय विकासको अवधारणा सुरु गरिएको हो है। ल अब तेस्रो योजना बीमा, चौथो योजना डीमा, पाँचौँ योजना डीमा, छैटौँ योजना भनेको छ। एबिसिडी अनुसार साथीहरूले 30औं नम्बर प्रश्नको एन्सर भन्नुभयो। ल 30 नम्बरको के होला साथीहरू? हेर्नुहोस् त, क्षेत्रीय विकासको अवधारणा चौथो योजनाबाट आएको थियो है साथीहरू। चौथो योजनाबाट option B is a correct answer. Option B चौथो योजनाबाट आएको थियो है साथीहरू, 30 नम्बरको चौथो योजना है। अप्सन डी भन्नुभयो दिपेन्द्रजीले, होइन, यसको अप्सन बी चौथो योजना है, चौथो योजनाबाट आएको थियो क्षेत्रीय विकासको योजना है। ल दोब्बर भएको चाहिँ तेस्रो योजनामा हो है। ल त्यसरी कुरो बुझ्नु पर्यो अलिकति। यसमा योजनाबाट एउटा क्वेसन सोध्छ, यसमा हेर्नुहोस् है साथीहरू। ल अब 31औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। यो हेर्नुहोस् त, पब्लिक म्यानेजमेन्टतिरबाट सोधेको छ है, हामीलाई पब्लिक म्यानेजमेन्टबाट सोधेको छ। अब पब्लिक म्यानेजमेन्टको साथीहरूले यसमा 31 नम्बरको एन्सर साथीहरूले सर सर भनिदिनु पर्यो है। ल यसको 31औं नम्बर प्रश्नको एन्सर भन्नु त साथीहरू के हुन्छ? एबिसिडी अनुसार हेर्नु त, कार्यालयमा चिठी पत्र वा कागजात बाहिर पठाउन राखिने प्रारम्भिक अभिलेखलाई के भनिन्छ साथीहरू? एमा दर्ता, पहिले हेर्नुहोस् त चलानी, फाइलिङ र परिपत्र। साथीहरूले रिटर्नको तयारी गर्दा पनि एकदम मजबुत तरिकाले पढ्नु भएको होला है। ल 31औं नम्बर प्रश्नको के हुन्छ त हेर्नु त, बाहिर पठाउनको लागि है। दर्ता भनेको चाहिँ के होला त साथीहरू? भित्री हो खासमा। दर्ता भनेको त्यो भित्रको लागि हो, यो दर्ता भनेको भित्री हो, भित्री रूपमा पठाइन्छ यसमा। चलानी भनेको बाहिर पठाउँदा राखिने भनेको चलानी हो खासमा है। फाइलिङ भनेको त सिलसिलेवार तरिकाले राख्ने त हो है। परिपत्र भनेको एकअर्कासँग सम्बन्धित गर्ने हो खासमा है। साथीहरू यसको के रहेछ? चलानी is a correct answer, option B is a correct answer. कार्यालयमा चिठीपत्र बाहिर पठाउँदा राखिने प्रारम्भिक अभिलेखलाई चलानी भनिँदो रहेछ है साथीहरू। अप्सन के रहेछ? B is a correct answer. साथीहरूले अप्सन बी भन्नुहुने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको 31 नम्बरको मिलेको छ। अब 30औं नम्बर 31औं नम्बर 32औं नम्बरमा हामी जान्छौँ साथीहरू। ल अर्को हेर्नुहोस् त 32 नम्बरमा सार्वजनिक सेवा प्रवाह पब्लिक सर्भिस डेलिभरीमा नागरिक बडापत्र पब्लिक चार्टरको भूमिका कस्तो हुन्छ? एमा यो केवल कार्यालयको सजावटका लागि राखिन्छ, यसले कर्मचारीलाई मात्र विशेष सेवा दिने अधिकार छ, यसले सेवाग्राहीलाई सेवाको प्रभाव लाग्ने समय र दस्तुर र जिम्मेवार अधिकारबारे सुसूचित गर्छ र डीमा यसले सेवा शुल्क बढाउन मद्दत गर्छ। एबिसिडी अप्सन अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोला है। ल 32मा सार्वजनिक सेवा प्रवाह पढ्नु भएको होला साथीहरूले, त्यसको बडापत्र पनि पढ्नु पर्यो है। ल ल साथीहरूले यसको एन्सर भन्नुहोस् त, 32औं नम्बर प्रश्नको एन्सर के हुन्छ? ल 32को के हुन्छ साथीहरू भन्नुहोस् त। ल हेर्नुहोस् त, यसले सेवाग्राहीलाई सेवा प्रकार सिकाउँछ, लाग्ने समय, दस्तुर र जिम्मेवारी अधिकारबारे सुसूचित गर्छ है भन्ने कुरो अप्सन सीमा दिएको छ। सार्वजनिक सेवा प्रवाहले यसो गर्छ है साथीहरू। ल यति कुरा बुझ्नु पर्यो। अप्सन हेर्नु त, यसले सुसूचित गर्नु मात्रै होइन, जवाफदेही पनि बनाउँछ खासमा। यसले जवाफदेही बनाउँछ सेवाग्राहीलाई, के त छिटो छरितो र प्रभावकारी रूपमा के त सेवा सञ्चालन गर्छ है। ल यति कुरो सार्वजनिक बडापत्रले गर्दो रहेछ। 32को option C is a correct answer. 32को हेर्नु त 32औं नम्बरको अप्सन सी is correct रहेछ। अब 33औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ पब्लिक म्यानेजमेन्ट अनुसार है। ल, सार्वजनिक प्रशासनमा निर्णय प्रक्रिया हेर्नुहोस् त को पहिलो चरण कुन हो? विकल्पहरूको छनौट, बीमा निर्णयको कार्यान्वयन, सीमा नतिजाको मूल्याङ्कन, डीमा समस्याको पहिचान भनेको छ। एबिसिडी अप्सन अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुभयो है। ल, अब हेर्नुहोस् त, सार्वजनिक प्रशासनको निर्णय प्रक्रिया डिसिजन मेकिङ प्रोसेस अनुसार पहिलो चरण भनेको जहिले पनि के हुन्छ साथीहरू, समस्या के हो त्यो पहिचान गरेर मात्रै के गर्नुपर्छ त, आइडेन्टिफिकेसन अफ के त प्रब्लम, पहिली समस्या के हो त्यस अनुसार बुझ्नुपर्छ है साथीहरू। पहिली समस्या के हो त्यसलाई छर्लङ्ग बुझेर मात्रै निर्णय गर्नुपर्छ। त्यो भएर option D is a correct answer. यसको अप्सन डी करेक्ट रहेछ है। बी भन्ने साथीहरूको बिग्रेको छ है। ल, अब हामी अगाडि बढौँ। ल, 34औं प्रश्नमा यो साथीहरूले हेर्नुहोस् त, पहिला साथीहरूलाई यो झुक्क्याउने प्रश्न छ। तलका कार्यालयहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस्। एमा दर्ता रजिस्ट्रेसन आउँछ कि, बीमा टिप्पणी लेखन, हेर्नु त अर्को थ्रीमा निर्णय, त्यसपछि चलानी हुन्छ। के गर्न सकिन्छ? यो चलानी भने त बाहिर पठाउने हो, दर्ता भनेको पहिले भित्री रूपमा गर्ने हो। फर्स्टमा त दर्तै आयो कि आएन साथीहरू, भित्री रूपमा गरेर अनि बाहिर पठाउने हो। पहिलो दर्ता आयो है, 1 नम्बरमा दर्ता आयो, त्यसपछि टिप्पणी, दर्ता सकिसके टिप्पणी लेख्ने हो, टिप्पणी लेख्ने 2 नम्बरमा, त्यसपछि टिप्पणी लेखिसकेपछि निर्णय गर्ने 3 नम्बरमा, बाहिर पठाउने कति 4 नम्बरमा भनेपछि ए को 1मै, 2 को 2मै, 3 को 3मै, 4 को 4 भनेको option A is the correct answer. A भन्ने साथीहरूको मिलेको छ है। 33को ए, 34को ए भन्ने साथीहरूको मिलेको छ है। 34 नम्बरको ए भन्ने साथीहरूको मिलेको छ 34को ए है। जब पहिले दर्ता गरिन्छ, भित्री रूपमा पठाइन्छ है, भित्री रूपमा हुन्छ, त्यसपछि के त टिप्पणीद्वारा लेखिन्छ, त्यसपछि त्यसको के त कार्यान्वयन भएको छ कि छैन, निर्णय के छ, डिसिजन के छ लिन्छ, त्यसपछि बाहिर पठाइन्छ, बाहिर हेर्नको लागि पठाइन्छ साथीहरू है, बाहिर पठाइन्छ भनेको चलानले गर्छ भनेको चाहिँ सेम यो अप्सन कतै पनि करेक्सन गर्नु भएन। 1 को 1, 2 को 2, 3 को 3, 4 को 4 मै हुन्छ है साथीहरू। अप्सन ए is correct, 34 को अप्सन ए। ल, अब हामी 35औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। 35औं नम्बर प्रश्नमा हेर्नु त, विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको प्रमुख फाइदा तलका मध्ये कुन हो? ए अप्सनमा सेवा प्रवाहका लागि ढिला सुस्ती है, बीमा अपारदर्शिता, सीमा छिटो छरितो झन्झटमुक्त र पारदर्शी सेवा प्रवाह, डीमा नागरिक सहभागिता भारी कम भनेको छ। एबिसिडी को अनुसार साथीहरूले 35 नम्बरको प्रश्नको एन्सरको सही एन्सर भन्नुहोस् है। 35को सी भन्ने साथीहरूको हेर्नुहोस् है, सी भन्ने भनेको छ है, ई गभर्नेन्सले के गर्छ, कामलाई छिटो छरितो गर्छ कि के गर्छ भन्नुभएको छ है। 25को सी भन्नुभएको छ, 25 त अघि गइसक्यो, 35को चाहिँ होला साथी है। ल ल 35 नम्बरको ल एबिसिडी अप्सन अनुसार साथीहरूले 35 नम्बरको भन्नुहोस् त। ल, यसले ई गभर्नेन्सले के काम गर्दो रहेछ भन्दा जहिले पनि यसका फाइदा भनेको छिटो छरितो झन्झटमुक्त र पारदर्शी र जवाफदेही के त सेवा प्रवाह गर्छ र छिटो छरितो के गर्छ त G2G connection गर्छ यसलाई है, गभर्मेन्ट टु गभर्मेन्टमा के त समन्वय गर्छ भनेर पढ्नु, G2G connection हो क्या खासमा, छिटो छरितो। Option C is a correct answer. यसको के रहेछ साथीहरू? अप्सन सी रहेछ। 35को अप्सन सी is a correct है साथीहरू। ल अगाडि बढौँ, अब 36औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। यो केबाट सोधेको छ साथीहरू? म्याथ पार्टबाट सोधेको छ साथीहरूलाई। अब यहाँ म्याथबाट सोधेको छ, अब झुक्क्याउँछ साथीहरूलाई। अब हेर्नुहोस् है, एप्लाइड म्याथतिरबाट 75जना मानिसहरूलाई 3 महिना एउटा रेलको लिक हेर्नुहोस् है बिछ्याउन लगाइएको छ। केही आकस्मिक अवस्थाका कारण काम 18 दिनमा सिद्ध्याउनु पर्ने भयो। काम तोकिएको समयमा पुरा गर्न कतिजना थप मानिसहरू के त काममा लगाउनु पर्ला? मैले मानिसलाई हेर्नुहोस् त, मानिसलाई याम माने, मानिसको सङ्ख्यालाई याम माने, मानिस जनालाई याम माने, मानिसलाई है, मानिसलाई के त याम माने है, मानिसलाई याम माने भने दिनलाई के त डी माने, दिनलाई हेर्नुहोस् है, दिनलाई के माने त डी माने भने हेर्नुहोस् है, डी भनेको डेज भनेको है साथीहरू, डी भनेको के भने त डेज भनेको।
अब साथीहरूले हेर्नुहोस् है, डेजमा नि अब हामीलाई के सोधेको छ भने अब जना सोधेको छ। अब हामीले क्रस मेथडबाट M1 D1 equals to हेर्नु त इक्वल्स टु है, यो इक्वल्स टु हो साथीहरू। M1 D1 equals to यसलाई सिधै पनि गर्न सकिन्छ है साथीहरू। M1 D1 equals to भनेको छ, M1 D1 equals to के गर्न सकिएला त? M1 D1 equals to M1 D1 equals to M2 D2, M2 के त साथीहरू D2। यसलाई M1 को भ्यालु कति साथीहरू? त्यसो भए M1 को भ्यालु हामीले कति मान्ने? M1 को भ्यालु मैले यहाँनिर लेख्थेँ, M1 को भ्यालु 75 मान्नुभयो भने M2 D2 D1 को भ्यालु कति? डेमा हेर्नुहोस् त, 3 महिना एउटा रेलको लिक बिछ्याउन भनेको छ। अर्को हेर्नुहोस् त, 3 महिना भनेको कति हो साथीहरू? 3 महिना भनेको कति हो? 30 दिनको 1 महिना, 2 महिना 60 दिनको, अर्को कति भयो त? डे भनेको महिना, 3 महिना भनेको छ। महिना अन्तर्गत कति हो त? 3 महिना भनेको कति त? 90 दिन हो कि होइन साथीहरू? 90 दिन हो कि होइन? 90 दिन हो। 3 महिना भनेको 90 दिन रहेछ साथीहरू है। 3 महिना भनेको 90 दिन हो। अब साथीहरूले भनिदिनुहोस्, अब 3 महिना भनेको 90 दिन रहेछ, 90 दिन है, 90 दिन रहेछ साथीहरू। अब दिनमा सिध्याउनु पर्ने भयो, काम तोकिएको समय हेर्नु त, अब आकस्मिक के त काम 18 दिनमा भनेको छ। अर्को 18 दिनमा भनेपछि हामीलाई के तोक्नु पर्यो त साथीहरू? अब हेर्नुहोस् है, अब यसलाई मैले थोरै मेटेँ, अलिकति यहाँ M1 D1 लाई छुट्टै राखौँ। अब यसमा तोकिएको समयभन्दा हेर्नुहोस् त अर्को के त D2 भनेको कति छ साथीहरू? D2 equals to 18 के त 18 के रहेछ साथीहरू? 18 डेज रहेछ, दिन रहेछ, 18 दिन। अब हामीलाई निकाल्नु पर्ने के त? M1 पनि भइसक्यो, M2 निकाल्नु पर्यो साथीहरू। M2 equals to 1। अब हामीले खासमा M1 D1 equals to M2 D2 को फर्मेटमा लाउनु पर्यो। M2 D2 भनेको हामीलाई के हो त साथीहरू? हेर्नुहोस् त, M1 को भ्यालु 75 इन्टु D1 को भ्यालु कति छ? 90 महिना 90 दिन इक्वल्स टु M2 को भ्यालु छैन, M2 निकालिदिनुहोस् इन्टु D2 भनेको कति छ साथीहरू? D2 भनेको 18 डेज छ भने 18 राख्नुहोस्। अब M2 को भ्यालु निकाल्न M2 equals to के राख्ने? 75 इन्टु 90 का मुनिबाट कति त साथीहरू? 90 का मुनिबाट 18 गर्ने है। अब यसलाई कसरी क्यान्सल गर्ने त साथीहरू? अब यसलाई के गरी क्यान्सल गर्ने होला भन्दाखेरि हेर्नुहोस् त, यो 18 9 एकाने 9 10 भयो, यो दुना भयो है। फेरि 10लाई 5 चोटि क्यान्सल हुन्छ, 5 चोटि क्यान्सल भयो भने 75 इन्टु यो 10लाई दुईचोटि भनेपछि फेरि यसले यसलाई दुईचोटि भनेपछि 5 भयो, 5 हो। 75 इन्टु 5 भनेपछि 300 कति भयो साथीहरू? 375 भयो है, 375 भयो। 75 इन्टु 5 भनेको 375 भयो साथीहरू है, 375 भयो। अब हाम्रो कति थियो त फर्स्टमा भन्दा जम्मा कति थियो, कतिजना मानिसहरू थिए? 75 जना मानिसहरू थिए भने अब के गर्ने साथीहरू भन्दा हेर्नुहोस् है, अब 75 जना मानिसहरू मध्ये अब हामीले के निकाल्नु पर्नेछ त? नम्बर अफ एडिसनल मेन निकाल्नु पर्नेछ। अब यो 375 आएको छ, 375 माइनस एडिसनल मानिसहरू 75 छन् भने यसमा घट्दाखेरि 300 जना मानिसहरू बाँकी रहे भनेको 300, यो आएको भ्यालु छ नि, M2 को भ्यालु आएको छ, जम्मा 75 जना मानिसहरूलाई भनेको छ भने 375बाट 75 घट्दा 300 जना। Option A is a correct answer. 300 जना के रहेछ साथीहरू? करेक्ट रहेछ। हेर्नु त 36 नम्बरको हामीलाई के त option A is a correct. साथीहरूले बुझ्नुभयो कि भएन? Option A is a correct है। 36औं नम्बर प्रश्नको एन्सर बुझ्नुभयो कि नै साथीहरूले? अप्सन ए बी सी अनुसार साथीहरूले छुट्याउनु भयो, यो बुझ्नुभयो कि नै? हामीलाई कहाँबाट सोधेको साथीहरू थाहा छ? समय र कामबाट सोधेको प्रश्न हो है साथीहरू। ल 36औं नम्बरको प्रश्नको एन्सर बुझ्नुभयो कि नै है? ल 36को ए is C होइन साथीहरू, ए है। करेक्ट अप्सन चाहिँ 36को के रहेछ? सी भन्ने साथीहरूको बिग्रेको छ है। सी भन्ने साथीहरूले के त 375 भनेको छ, यो चाहिँ करेक्ट इनकरेक्ट अप्सन झुक्क्याउँछ, यहाँ 375 मात्रै निकालिसकेको छ। अब यसमा के गर्नु पर्यो त? 75 जना मानिसलाई के त यहाँ भनेको हेर्नु त, काम तोकिएको समयमा पुरा गर्न कतिजना थप गर्नुपर्ने कामदार भनेको छ नि त। पहिले कामदार 375 जना आयो, त्यसमा थप गर्नु भने 75 जना थियो भने यो घटाएपछि कति आयो? 300 जना आयो है। 300 is a correct answer. C भन्ने साथीहरूको बिग्रेको छ है, सच्याउनु पर्यो है साथीहरू। ल अब हामी अगाडि बढौँ, 37औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। अब यसमा अगाडि बढौँ। ल हेर्नुहोस् त, यसमा के त रु 72 कति समयमा 6 51 4% प्रति वर्ष साधारण ब्याजमा रु 81 हुनेछ भनेको छ। यो कहाँबाट? सिम्पल इन्ट्रेस्ट साधारण ब्याजबाट सोधेको प्रश्न हो साथीहरूलाई। अब यसको प्रश्नमा है साथीहरू हामीले सिधै गर्दा भयो 72 इन्टु, हेर्नुहोस् त 72 इन्टु के गर्न सक्यो त साथीहरू? यो भनेको यसलाई कसरी छुट्याउने भने 6 इन्टु 4 प्लस 1, 6 इन्टु यो र यो मल्टिप्लाई गर्ने, यसलाई प्लस गर्ने, डिभाइड बाई 4 भयो। यो 6 चौको 24 प्लस 1 भनेको 25 का मुनि 4% भयो, 25 का मुनि 4% भयो है। अब यति लाग्छ 25 का मुनि 4, यहाँ सिधै राखौँ, 25 का मुनि कति साथीहरू 4 राखौँ, इन्टु अब हामीलाई पिटिआर हो नि त खासमा कति समय लाग्छ भनेको छ, पिटिआर ब्याज रु 81 हुन्छ भनेको छ, पिटिआर डिभाइड बाई 100 हो। अब यसमा टी निकाल्नु पर्नेछ हामीलाई है। प्रति वर्ष साधारण ब्याज भनेको टी हो खासमा, डिभाइड बाई के हो त साथीहरू, पर्सेन्टलाई लाँदाखेरि 100 हो, इक्वल्स टु अब साथीहरू यसमा कति हो त हेर्नुहोस् त, यसमा इक्वल्स टु यो 81 हो। पिटिआर बाई के हो त साथीहरू, I equals to SI equals to PTR by के हो त साथीहरू 100 हो खासमा है। पी भनेको सावा, टी भनेको के त समय, आर भनेको ब्याज दर है साथीहरू, आर भनेको प्रति वर्ष यो पर्सेन्टमा दियो भने ब्याज दर दिएको है साथीहरू। अब हेर्नुहोस् त यसलाई कट गरौँ त साथीहरू। अब यसलाई मैले के गरेँ भने 25 का मुनि 4 गरेँ, इन्टु कति गरेँ त टी गरेँ, इक्वल्स टु डिभाइड बाई 100 गरेँ, सिधै डिभाइड बाई 100 गरेँ। यतापट्टि के गर्न मिल्छ त साथीहरू हेर्नुहोस् त, 81 माइनस 72 गर्नुपर्छ है, 81 माइनस 72 गरौँ। अब 81 माइनस 72 गर्दा कति आयो त साथीहरू, यो 25लाई उतापट्टि लाँदाखेरि 25 टी बाई हेर्नुहोस् त, 25 टी बाई हेर्नुहोस् त, टी बाई 25 टीका मुनिबाट 4 का मुनिबाट 100 भयो, इक्वल्स टु 81 माइनस 72 भनेको कति हो साथीहरू, 81 माइनस 72 भनेको कति होला? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, 81 माइनस 72 भनेको एबिसिडी अनुसार साथीहरूले यसलाई यसरी पनि गर्न सकियो, अब अर्को मेथड पनि गर्न सकियो है। यसरी गरिदियो, यहीँनिर क्यान्सल गरेर पनि गर्न सकियो, सिधै पनि गर्न सकिन्छ है। अब 25 इन्टु टी, अब यसलाई सिधै हेर्नुहोस् त, यहाँ सिधै ल कमेन्ट गर्दै गर्नुहोस् न है। ल अब के गर्न सक्यो त, 81 72लाई उता गरेपछि कति बाँकी रह्यो, 8 1 9 भयो है, 9 आयो। ल साथीहरूले कमेन्ट गर्नुहोस् है, 9 आयो कि आएन साथीहरू है। यो माथिपट्टि जाँदा हेर्नुहोस् त 9 इन्टु कति भयो साथीहरू, यो 100ले यता माथि मल्टिप्लाई गर्दा 400 भयो, 400 का मुनिबाट कति भयो साथीहरू 72। यसमा टी गरेँ, सिधै मैले नघटाइकन गरेँ है, नघटाइ गर्दाखेरि 72 इन्टु कति, सिधै उतापट्टि नलगाइकन 72 इन्टु 25 गरौँ, 72 इन्टु 25 गर्दाखेरि कति भयो त, सिधै यसलाई राख्दाखेरि यहीँ 72 राख्थ्यौँ, यहाँनिर 72 इन्टु राख्थ्यौँ, यहाँ राख्दाखेरि पछाडिपट्टि 72लाई लैजाउँ है, एकैचोटि मल्टिप्लाई। अब 9ले 25ले हेर्नु त 72 9 भनेपछि 25ले कतिचोटि क्यान्सल हुन्छ यसलाई, भनेको टी इक्वल्स टु 9ले 72लाई 8 9 72, 8ले क्यान्सल भयो, फेरि माथिपट्टि 8ले क्यान्सल भएपछि 4लाई दुना क्यान्सल भयो, गर्दाखेरि कति आयो त 2 इयर आयो साथीहरू। जम्मा गर्दा सिधै गर्दा 2 इयर आयो। एकचोटि हेर्नुहोस् 2 इयर आउँछ अप्सन, हेर्नुहोस् त 2 इयर भनेको option A is a correct answer, option A correct छ साथीहरू है। यसरी विचार गर्नु पर्यो है साथीहरूले, एबिसिडी अनुसार option A is a correct है। ल अप्सन ए करेक्ट रहेछ साथीहरू यसको। ल भन्नु न साथीहरू, खै त कमेन्ट गर्नु भएन त। 37औं नम्बर प्रश्नको 2 इयर आउँछ है साथीहरू। ल अब अगाडि बढौँ। ल 38औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस् त यो कहाँबाट सोधेको छ, अनुपात र समानुपातबाट। AB equals to 3:4, BC equals to 8:9 छ भने एबिसी को कति हुन्छ भनेको छ। यस्तोलाई चाहिँ हामीले यस्तो केस गर्ने, ए बी हेर्नुहोस् है सी, तिनवटा राख्ने। अब यसमा एउटा मेथड खत्रै लाउने, ल एबिसी लाउने। हेर्नुहोस् त ए र बी को मात्रा कति 3:4 छ, यसमा केही पनि छैन, खाली राखिदिने हो। अब बी र सी भनेको हेर्नुहोस् त, बी र सीमा यहाँ हेर्ने, बी र सीको 8:9 भनेको छ, यहाँ is to भनेको छ, यहाँ पनि is to भनेको छ, यहाँ पनि is to, यसलाई खाली राखिदिने। अब के गर्ने, यसरी जाने। अब यो 4लाई सब्स्टिच्युट गरिदिने, यतापट्टि 4को 4 गरिदिने, यो 8लाई यतापट्टि सब्स्टिच्युट गरिदिने, यो 8 भयो। अब 8 यहाँ 24 भयो साथीहरू, 24 भयो, 8 चौको 32 भयो, यो कति भयो त साथीहरू, 9 चौको 36 भयो। अब एउटै सङ्ख्याले काटिदिउँ यसलाई है, एउटै नम्बरले काटिदिउँ सबैलाई। यसलाई कति र 8ले काटिदिउँ है, 8 यहाँ 8 चौको 32। अब यसलाई 2ले काटौँ पहिले, 2ले काट्दाखेरि 12 भयो है, फेरि यसलाई 2ले काट्दा 16 भयो, फेरि यसलाई 2ले काट्दा 18 भयो, फेरि पनि 2ले काटिन्छ, फेरि 2ले काटिदिउँ यो 6 भयो, फेरि यसलाई 2ले काटिदिउँ 8 भयो, फेरि यसलाई 2ले काटिदिउँ कति भयो त साथीहरू 9 भयो। एन्सरमा हाम्रो कति आयो त साथीहरू, 2ले काटेको है, 2ले के त कट गरेको, 2ले काटेको छ, 2को टेबल अनुसार काटेको छ है साथीहरू। ल यसको 6:8:9 अप्सनमा कहाँ छ, सी अप्सनमा करेक्ट छ। अप्सन सी चाहिँ के रहेछ साथीहरू, करेक्ट रहेछ है। ल अप्सन सी चाहिँ के रहेछ साथीहरू, 38औं नम्बर प्रश्नको अप्सन सी चाहिँ करेक्ट रहेछ है। ल अप्सन सी करेक्ट रहेछ भन्ने कुरो साथीहरूले थाहा पाउनु भयो होला। ल ल कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। ल अब अगाडि बढौँ, अब 39औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल दुई सङ्ख्याहरूको मस एचसिएफ र लस एलसिएम क्रमशः 12 र 336 छन् भने यदि ती मध्ये एउटा 84 हो भने अर्को सङ्ख्या कति हो भनेको छ। अब यसको एबिसिडी अनुसार साथीहरूले भन्नु पर्यो है। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, हामीलाई लस र मसबाट सोधेको। फेरि अर्को 8 7तिर पढ्नु भएको थियो यो, त्यस्तै क्वेसन हो है। यसमा यसको खासमा फर्स्ट के त, फर्स्ट नम्बर हो, नम्बर है, फर्स्ट नम्बर भनेको 12 हो, फर्स्ट नम्बर भनेको 12 हो खासमा है। फर्स्ट नम्बर 12 इन्टु के त सेकेन्ड के त सेकेन्ड नम्बर है, सेकेन्ड नम्बर भनेकै के हो त साथीहरू, यो भनेकै के हो त साथीहरू, एचसिएफ के त, एचसिएफ के त एलसिएम हो खासमा। अब हामीले सेकेन्ड नम्बर चाहियो हामीलाई त खासमा 336 छ भनेको छ। अब सेकेन्ड नम्बर चाहियो हामीलाई, सेकेन्ड नम्बर है, सेकेन्ड नम्बर चाहियो भने हामीले के गर्ने त साथीहरू, 12 इन्टु यो एचसिएफ, यो यतापट्टिको HCF into LCM divide by के हुन्छ साथीहरू, यो फर्स्ट नम्बर हुन्छ, यसको फर्मेट फर्स्ट नम्बर है, फर्स्ट नम्बर हुन्छ। अब यसलाई के गर्न सकिन्छ, एचसिएफ एलसिएम भनेको कति 12 हो कि होइन, 12ले 336लाई भनेको 12 इन्टु कति 300 कति 36 का मुनिबाट, 336 का मुनिबाट सङ्ख्या हो भने एउटा सङ्ख्या के हो त, फर्स्ट नम्बर भनेको के हो, एउटा सङ्ख्या भनेको 84 हो। अब 12 7 84, यहाँनिर 84 3ले काट्यो, 3ले काटेपछि 3 33 भयो, 8 3ले काट्यो, 7 चौको 28, 4 बाँकी रह्यो भने चाहिँ 4 भयो, पछाडि 8 भयो, 48 भयो है साथीहरू। यसको 48 भयो, 48 आयो, 48 आयो भने हाम्रो यसमा हेर्नु त अर्को सङ्ख्या कति रहेछ साथीहरू, अर्को सङ्ख्या आउने भनेको 48, बी अप्सन चाहिँ करेक्ट रहेछ है साथीहरूले, यसरी छुट्याउनु पर्यो है। ल यसको 39औं नम्बर प्रश्नको एन्सर के रहेछ, 48 रहेछ। अब अगाडि बढौँ, 40औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। ल 40औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। साथीहरू कमेन्ट गर्दै गर्नुहोस् है। ल खै त जुमको साथीहरूले गर्नु भएको छैन है। ल अब हाम्रो लाइभको साथीहरूले पनि गर्दै जाउँ है कमेन्ट। ल गर्दै जाउँ त साथीहरू। ल 40औं नम्बर प्रश्नमा हाम्रो के होला साथीहरू हेर्नुहोस् त। अब यसमा हामीलाई यदि ए को 60% इक्वल्स टु बी को 30% छ भने बी इक्वल्स टु सी को 40% छ, सी इक्वल्स टु ए को एक्स प्रतिशत छ भने एक्स को मान कति होला। एउटाको मान निकाल्दै अर्कोमा लगेर हाल्दै गर्नु भने त झन् सजिलो भयो यसमा त है। एउटाको मान निकाल्ने, ए को हेर्नुहोस् त, ए को हाम्रो कति पर्सेन्ट छ भन्दा ए को 60% भनेको ए को 60% भनेको 60% भनेको यहाँ हेर्नुहोस् एक एक ए 60% अफ ए हो खासमा। ए इक्वल्स टु कति त 30% अफ के त बी हो खासमा, यसबाट निकाल्नुपर्छ। बी हो भने 60% 60 का मुनिबाट 100 इन्टु के हो त साथीहरू ए हो, इक्वल्स टु 30 का मुनिबाट कति हो साथीहरू 100 इन्टु के त बी हो खासमा यो है। अब यसलाई क्यालकुलेट गरौँ, क्यान्सल कट गरौँ। यो जेरोसँग जेरो, अब 3ले गयो, 3 का मुनि 5 भयो, ए भयो, 3 का मुनि 5 ए इक्वल्स टु यो जेरोसँग यो जेरो क्यान्सल, 3 का मुनि 10 भयो, 10 बी भयो हो, 10 बी भयो, 3 का मुनि के त 10 बी भयो। अब यो बी को मान हामीलाई के भनेको छ, बी को मान हेर्नुहोस् है, यहाँ बी को मान भनेको छ, यहाँ सब्स्टिट्युट गरौँ हेर्नुहोस् है। Therefore B equals to C into 40% भनेको 40 का मुनि 100 छ भनेको छ, यहाँ बीमा राख्यौँ। अब 3 का मुनि 5 इन्टु ए इक्वल्स टु कति त 3 का मुनि 10, बी को भ्यालु कति छ साथीहरू, बी को भ्यालु कति छ 40 का 4 का मुनि 10 भन्नु सिधै, 4 का यो र यो क्यान्सल गरौँ, 4 का मुनि 10 बी भयो, 4 का मुनि 10 के त सी है, 4 का मुनि 10 के रहेछ सी रहेछ। अब साथीहरूले हेर्नुहोस् है, 4 का मुनि 10 सी रहेछ। अब हामीलाई सी को भ्यालु, अब यहाँ सी को भ्यालु सब्स्टिट्युट गरिदिउँ। सी भनेको के छ, C equals to A into के छ एक्स बाई 100 छ होइन त साथीहरू, एक्स बाई 100 छ, एक्स को मान पत्ता लगाउनु पर्ने छ। अब 3 का मुनि 5 हेर्नुहोस् है, 3 का मुनि 5 ए है, 3 का मुनि 5 ए इक्वल्स टु, अब यसमा के हुन्छ होला साथीहरूले भनिदिनु पर्यो है। ल यसमा भ्यालु पुट गरिदिउँ, यो 3 का मुनि 4 यहाँ 12, 12 का मुनि 10 दशमलव 100 है, 12 का मुनि 100 इन्टु एक्सको भ्यालु हेर्नु त, इन्टु एक्स बाई कति 100 इन्टु के त बीको इन्टु ए हो कि होइन साथीहरू, ए हो। अब हेर्नुहोस् त यो एसँग यो यतापट्टिको ए क्यान्सल गरिदिउँ है साथीहरू, हेर्नुहोस् है कुन कुन ए क्यान्सल भयो, यो एसँग यो के ए क्यान्सल भयो। अब यहाँ कति भयो होला त साथीहरू हेर्नुहोस् त, अब यसमा कति भयो होला हेर्नुहोस् त, 3 का मुनि 5, 3 का मुनि 5 इक्वल्स टु 12 एक्स, 12 एक्स बाई कति भयो 100 इन्टु 100 भनेको 1000 हो कि होइन साथीहरू, 1000 हो भने अब साथीहरूले यसलाई के गर्नु पर्यो त, 1000 हो भने अब यतापट्टि साइडमा यतापट्टि गर्ने है साथीहरू, 3 का मुनि 5 भनेको उता 3000 भयो, 3000 भयो उतापट्टि लाँदा 3000 भयो इक्वल्स टु 12 पञ्चे 60 एक्स भयो, 60 एक्स क्रस मल्टिप्लाई गरेको है। यो जेरोसँग यो जेरो क्यान्सल, 6 पञ्चे 6 पञ्चे भनेपछि 300, 300 का मुनिबाट 6 इक्वल्स टु एक्स भयो है। 6 पञ्चे भनेको 6 पञ्चे 30, पञ्चे है, पञ्चे 30 भनेको 5 भनेपछि कति आयो त 5 0 इक्वल्स टु एक्स भयो। अब हामीले एउटा जेरो कहीँ छुट्यायो होला है, 100 इन्टु 100 गर्दा यहाँ 1000 हुन्छ, 10,000। अब 10,000 यहाँ छुट्याएछौँ, उतापट्टि जाँदाखेरि यहाँ एउटा जेरो अझै थप हुन्छ, यहाँ एउटा जेरो थप हुन्छ, यहाँ 500 हुन्छ है। यसको सही एन्सर कति हुँदो रहेछ साथीहरू, 500 is a correct answer. 500 बीमा दिएको छ, 500 चाहिँ के रहेछ साथीहरू, option B is a correct answer है साथीहरू। यसरी विचार गर्नु पर्यो। ल यसको हेर्नुहोस् त साथीहरू, 40 को option B is a correct answer. ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। ल यो बुझ्यो साथीहरू, एकचोटि लेख्नुहोस् त कमेन्टमा, बुझ्नुभयो कि नै? ल यो बुझ्नुभयो, 40औं नम्बर प्रश्नको एन्सर बुझ्नुभयो कि नै? ल ल अगाडि बढौँ साथीहरू, अब 40 को बुझ्नुभयो? ल लेख्नुहोस् त, जुमको साथीहरूले, फेसबुक लाइभको साथीहरूले बुझ्नुभयो? यो 40 को अलिकति गाह्रो छ, यसलाई मैले भ्यालु सब्स्टिट्युट गर्दै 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 राख्दै ल्याएको है। ल अब अगाडि बढौँ। त्यसो भए 41औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। निमावि तहको विशेष अनलाइन कमान्डो कक्षा पनि हाम्रो चलिरहेछ साथीहरू, प्रथम पत्रको रु 1000 मा मात्रै है। जोइन हुनुहोला यो नम्बरमा के त साथीहरूले सम्पर्क गर्नुहोला है त, तल दिएको नम्बरमा। ल अब हामी 41औं नम्बर प्रश्नमा सार्वजनिक व्यवस्थापनमा कर्मचारीहरूलाई सङ्गठनात्मक लक्ष्य हासिल गर्न स्वतः स्फूर्त रूपमा कार्य गर्न प्रेरित गर्ने प्रक्रियालाई डटडट भनिन्छ। निर्देशन, नियन्त्रण, उत्प्रेरणा र समन्वय भनेको छ साथीहरू। एबिसी को अप्सन अनुसार साथीहरूले यसको सही एन्सर छुट्याउनु होला है। ल हेर्नुहोस् त, सार्वजनिक व्यवस्थापनको लक्ष्य हासिल गर्नलाई उत्प्रेरणा मोटिभेसन चाहिन्छ फर्स्टमा है। Motivation C is option correct है। यसको सी है साथीहरू, 41 को सी भन्ने साथीहरूको मिलेको छ है, सी भन्ने साथीहरूको मिलेको छ है त। कर्मचारीको सङ्गठन विस्तार गर्नलाई त उत्प्रेरणा चाहियो फर्स्टमा त है। ल मोटिभेसन चाहियो। 42 नम्बरमा सार्वजनिक संस्थानहरूको व्यवस्थापकीय प्रकृतिका आधारमा नेपाल धितोपत्र बोर्ड SEBON कुन क्षेत्र अन्तर्गत पर्दछ? एमा औद्योगिक क्षेत्र, बीमा हेर्नुहोस् त व्यापारिक क्षेत्र, सीमा सेवा क्षेत्र, डीमा वित्तीय क्षेत्र भनेको छ है साथीहरू। यो सार्वजनिक संस्थानको धितोपत्र भनेको जहिले पनि वित्तीय व्यवस्थापन क्षेत्रतिर फाइनेन्सियल सेक्टरतिर पर्छ धितोपत्र। साथीहरूले अप्सन डी चाहिँ यसको करेक्ट एन्सर छ है साथीहरू। धितोपत्र कहाँ पर्छ साथीहरू? वित्तीय क्षेत्रसँग सम्बन्धित छ है त। ल 43औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानहरूको वर्गीकरण अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण CAN कुन क्षेत्रमा वर्गीकृत छ भनेको छ? एमा व्यापारिक क्षेत्र ट्रेडिङ सेक्टर, बीमा जनउपयोगी क्षेत्र पब्लिक युटिलिटी अफ सेक्टर, सीमा सेवा क्षेत्र सर्भिस सेक्टर, डीमा सामाजिक क्षेत्र सोसल सेक्टर। अब ABCD को अनुसार साथीहरूले करेक्ट अप्सन यसको भन्नु होला है। ल तेज प्रकाश चौधरीजी के छ खबर, ठिक छ होइन, बुझ्दै हुनुहुन्छ? ल ल यो हेर्नुहोस् त, यसको के हुन्छ साथीहरू? 43 को ABCD अनुसार व्यापारिक हो कि जनउपयोगी हो कि सेवा क्षेत्र हो कि सामाजिक क्षेत्र हो? साथीहरूले ABCD अनुसार भन्नुहोस् है। ल हेर्नुहोस् त, नेपाल नागरिक उड्डयन नागरिक भन्ने बित्तिकै जहिले पनि सेवातर्फ जान्छ भनेर याद गर्ने। नागरिक भन्ने बित्तिकै जहिले पनि सेवा कहाँ जान्छ त? नागरिक भनेको सेवामा आउँछ भन्ने कुरो याद गर्ने है। ल यसको option C is the correct answer है। ल अप्सन सी सर्भिस सेक्टरतिर हुन्छ है। ल 44 नम्बरको क्वेसनमा अगाडि बढौँ। सार्वजनिक संस्थानहरूमा व्यावसायिक सामाजिक उत्तरदायित्व CSR को मुख्य मर्म के हो? एमा केवल सेयर धनीहरूलाई धेरै नाफा वितरण गर्नु, बीमा सरकारी करबाट पूर्ण रूपमा मुक्ति पाउनु है। सीमा हेर्नुहोस् त, समाज र वातावरण संरक्षणमा आफ्नो नाफाको निश्चित हिस्सा योगदान गर्नु। डी अप्सनमा संस्थानको विज्ञापन खर्च बढाउनु। ABCD अनुसार साथीहरूले यसको सही एन्सर भन्नु पर्यो है। ल यसको सही एन्सर भन्नुहोस् साथीहरू। ल फेसबुक लाइभको साथीहरूले पनि यसको सही एन्सर भन्नुहोस्। यो 44 को के रहेछ? ल है त, 44 को हेर्नुहोस् त, यो सार्वजनिक संस्थानको व्यवहारिक सामाजिक भन्ने बित्तिकै सामाजिक भनेको छ साबाटै उठेको यहाँनिर टक्कै लाउने सामाजिक भनेको छ समाज र वातावरण संरक्षणमा आफ्नो नाफा निश्चित हिस्साको योगदान गर्नु हो। सामाजिक उत्तरदायित्व गर्नु भनेकै के त? समाज र वातावरण संरक्षणमा आफ्नो के त नाफा निश्चित गर्नु, यसको हिस्सा रहेको छ साथीहरू सार्वजनिक संस्थानको व्यवहारिक सामाजिकको उत्तरदायित्व है त। Option C is a correct answer. यसको मर्म यो रहेछ है। 45 को है साथीहरू, सरकारी पूर्ण वा आंशिक स्वामित्वमा भएका सार्वजनिक संस्थाहरूको अन्तिम लेखा परीक्षण फाइनल अडिट गर्ने संवैधानिक अधिकार कुन निकायलाई छुट्याएको छ? अर्थ मन्त्रालय, बीमा महालेखा नियन्त्रण कार्यालय, सीमा महालेखा परीक्षणको कार्यालय, डीमा नेपाल राष्ट्र ब्याङ्कलाई छुट्याएको छ। कुनलाई होला साथीहरू? एबिसीमा है। 45औं नम्बर प्रश्नको एन्सर भन्नुहोस् त साथीहरू। यो स्वामित्व छुट्याउने भनेको हेर्नुहोस् त, सार्वजनिक संस्थालाई संवैधानिक अधिकार लेखा परीक्षण गर्ने भनेको जहिले पनि महालेखा परीक्षकको कार्यालयले गर्छ है, महालेखा परीक्षकको कार्यालयले गर्छ है साथीहरू। अडिटर के त जेनरलले, अफिस अफ अडिटर के त जेनरलले गर्छ। यसको option C is a correct answer. 45 को अप्सन सी भन्ने साथीहरूको मिलेको छ। हामी अगाडि बढौँ साथीहरू। ल अब हामी 46 नम्बरमा अगाडि बढौँ। नेपालमा धितोपत्र बजार स्टक मार्केटमा हेर्नु त सार्वजनिक रूपमा सेयर IPO निष्कासन गर्न अनिवार्य रूपमा कसको अनुमति लिनुपर्छ? साथीहरूलाई यो त फिक्सै थाहा भएकै कुरो छ है। ल एमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, सीमा कम्पनी रजिस्टरको कार्यालय, नेपाल बिमा प्राधिकरण है। ल साथीहरूलाई यो थाहा नै छ, नेपाल धितोपत्र बोर्डमा के हुनुपर्छ? अनुमति लिनुपर्छ है साथीहरू IPO खुलाउनको लागि चाहिँ। बुझ्नुभयो? नेपाल के त धितोपत्र बोर्डमा के हुनुपर्छ? अनिवार्य रूपमा स्वीकृत भएर आउनुपर्छ अनि मात्रै निकाल्न मिल्छ है स्टक मार्केटमा। ल अब 47औं नम्बर प्रश्नको एन्सर हामीले ल नेपाल बिमा प्राधिकरण, हेर्नुहोस् त, नेपाल इन्सुरेन्स अथोरिटीले देखाएका मध्ये कुन क्षेत्र प्रमुख नियामक निकायका रूपमा कार्य गर्दछ? एकमा सेयर मार्केट, बीमा ब्याङ्किङ क्षेत्र, सीमा बिमा र व्यवसायिक कम्पनीहरू, डीमा सहकारी संस्थाहरू। एबिसी अनुसार साथीहरूले यसको अप्सन चुज गर्नुहोला है। 47औं नम्बर प्रश्नको एन्सर के होला साथीहरू? ल हेर्नुहोस् त, देखाएको क्षेत्र प्रमुख निर्णयात्मक निकायको रूपमा कार्य गर्दछ भनेको, निर्णयात्मक भनेको जहिले पनि बिमा तथा व्यवसायिक कम्पनीहरूले, option C is a correct answer है। इन्सुरेन्स एन्ड बिजनेस एन्ड के त कम्पनीजहरूले गर्छन् है साथीहरू। Option C is a correct answer. 48औं number प्रश्नमा हामी अगाडि बढ्छौँ। अब सार्वजनिक संस्थाहरूमा वित्तीय साक्षरता फाइनेन्सियल लिटरेसीको प्रवर्धनले मुख्य रूपमा कुन कुरामा सुधार ल्याउँछ भनेको छ। एमा कर छली गर्ने प्रविधिमा, बीमा बजेट, बचत र लगानी सम्बन्ध विवेकपूर्ण र कानुन निर्णय लिने क्षमतामा, सीमा संस्थानको ऋण मात्रा बढाउनमा, बीमा वित्तीय साधनको जथाभावी दुरुपयोग गर्न। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है साथीहरू। एबिसिडी अनुसार भन्नुहोस् त यसको के हुन्छ? ल हेर्नुहोस् त, फाइनेन्सियल लिटरेसी भनेको प्रवर्धन गर्न, वित्तीय साक्षरता बढाउन त बजेट पनि चाहियो है, बजेट चाहियो, बचत लगानी सम्बन्धमा विवेकपूर्ण कानुनको निर्णय गर्ने र क्षमता गर्ने व्यवस्था चाहियो। त्यही भएर option B is a correct answer. यसको अप्सन बी चाहिँ के रहेछ साथीहरू? करेक्ट रहेछ है। Option B is a correct answer. साथीहरूले 48को अप्सन बी रहेछ भन्ने कुरो थाहा पाउनु भयो होला। पब्लिक म्यानेजमेन्ट धेरै हेर्नुहोस् है, धेरै सजिलो छ यो। यो अरूभन्दा जिके पढ्नभन्दा यो रिटर्नमा अलिकति बुझेर गऱ्यो भने फ्याट कि फ्याट हानिन्छ क्या है पब्लिक म्यानेजमेन्ट। ल अगाडि बढौँ। Option B is a correct answer. अब अगाडि बढौँ। 39, सार्वजनिक संस्थानमा आर्थिक वर्ष समाप्त भएपछि व्यवस्थापनको आन्तरिक नियन्त्रण र प्रणालीलाई सुदृढीकरण गरिने परीक्षणलाई के भनिन्छ साथीहरू? अन्तिम लेखा परीक्षण। आन्तरिक भनेको अन्तिम भएछ, आन्तरिक फाइनल अडिट भनेको अन्तिम लेखा परीक्षण, बिमा औचित्यताको लेखा परीक्षण है, आन्तरिक लेखा परीक्षण। अर्को के त? अर्को कार्य सम्पादन लेखा परीक्षण। एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट एन्सर भनेको आन्तरिक लेखा परीक्षण हो खासमा है। आन्तरिक र बाह्य दुईटा हुन्छन् साथीहरू लेखा परीक्षणमा। त्यो आन्तरिक लेखा परीक्षण चाहिँ के त? इन्टरनल अडिट भनेको के त साथीहरूले? आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ है। ल अगाडि बढौँ। त्यसो भए 50औं नम्बर प्रश्नमा साथीहरू अगाडि बढौँ। विश्वव्यापीकरणको सन्दर्भमा सार्वजनिक संस्थानहरूले सामना गर्नुपर्ने प्रमुख चुनौतीहरू कुन हो भनेको छ। यसमा बजारमा पूर्ण एकाधिकार कायम गर्नु, बीमा खुला बजार नीति र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्दै व्यावसायिक दक्षता बढाउनु, सीमा विदेशी सहायता पूर्ण रूपमा बन्द हुनु, कर्मचारी भर्ना प्रणालीलाई बन्द गर्नु। साथीहरूले यसलाई के त एबिसिडी अनुसार साथीहरूले यसको सही एन्सर भन्नु पर्यो है। ल साथीहरूले यसको सही एन्सर भन्नुहोस् त एबिसिडी अनुसार। साथीहरूको मैले फेसबुक लाइभ मार्फत कमेन्ट हेरिरहेको छु है साथीहरू, यहाँ हेर्नुहोस् है, कमेन्ट हेरिरहेको छु है, यहाँ आइरहेको छ साथीहरूको कमेन्ट। ल अब छुट्याउनुहोस्। ल यसको के हुन्छ साथीहरू? ल है त, ल यसको हेर्नुहोस् त, विश्वव्यापीकरणको सन्दर्भमा सार्वजनिक संस्थाले सामना गर्नुपर्ने प्रमुख चुनौती भनेको खुला बजार नीति निजी क्षेत्रसँग प्रतिस्पर्धा गरे व्यावसायिक दक्षता बढाउनु हो। Option B is a correct answer. यसको अप्सन बी चाहिँ के रहेछ साथीहरू? करेक्ट रहेछ है। अप्सन बी चाहिँ के रहेछ साथीहरू? यसको करेक्ट रहेछ है। ल अप्सन बी चाहिँ करेक्ट रहेछ। ल साथीहरूलाई मैले दिएको फिडब्याक कस्तो लागेको छ साथीहरूले प्रतिक्रिया दिनुहोस् है। अब ल आजलाई हामीले 50वटा क्वेसन सल्भ गऱ्यौँ है, सोलुसन सहित राखेको छ। भोलि पेजमा राखिदिनुहुन्छ सरले सोलुसनको पिडिएफ सहित है। ल अब हामीलाई आइक्यूको एकदम उत्कृष्ट बुक चाहिएको छ भने साथीहरूले अल्टिमेट आइक्यू बुक एकदम पहिलो एकचोटि पढ्नु होला है। बेसिकदेखि एडभान्स लेभलका क्वेसनहरू यसमा सल्भ गरिएको छ है। त्यसै गरी हाम्रो हेर्नुहोस् त यो ओल्ड सोलुसन हाम्रो के त 2068देखि 81सम्मको छ, अपडेट अहिले भएको छैन खासमा। यो एकदम इम्पोर्टेन्ट क्वेसनहरूको समग्र छ है, यो आइक्यूको सबै क्वेसनहरू छ यसमा। ल अब अगाडि बढौँ। हेर्नुहोस् त, शाखा अधिकृतको बुक प्रथम चरणको लागि चाहिएको छ भने हाम्रो मित्र प्रसाद घिमिरे, कैलाश ढकाल र नरेन प्रसाई र पिताम्बर रिमाल सरको एकदम सम्झ यो राम्रो एकदम खतरनाक बुक छ साथीहरूलाई, अस्त्र हुन्छ है यो। ल एकचोटि हेर्नु होला एकचोटि है। नायक सुब्बाको लागि यो बुक फर्स्ट पेपरको लागि त एकदम बेस्टै बुक छ, यसमा सेट सहित गरिएको छ है साथीहरू, याद गर्नुहोस् है। ल अब साथीहरूलाई खरिदार लेभलको यो सङ्गठित संस्थाको तिरको पनि अलिकति केही न केही कुराहरू मिल्छ, यसमा पनि हेर्नु होला है खरिदार लेभलको, तर फाइलिङहरू त्यसमा पर्दैन है, रुजु गर्नेहरू पर्दैन। ल आजको फिडब्याक साथीहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिनु होला है त साथीहरू। ल प्रतिक्रिया दिनु होला भन्दै आजलाई के गरौँ त साथीहरू, ल प्री टेस्टको फिडब्याक सेसनबाट आज बिदा हौँ साथीहरू। सबैलाई गुड नाइट, नमस्कार है त साथीहरू। ल।